आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। जेनजी पुस्ताका युवाहरूले गरेको विद्रोह वा आन्दोलनको झन्डै एक महिना पुरा भएको छ र यो एक महिनाका बीचमा अन्तरिम सरकारले नयाँ चुनाव फागुन 21 मा घोषणा गरिएको नयाँ चुनाव सम्पन्न गर्नका लागि केही कामहरू गर्नुपर्नेमा ती कामहरू समेत पनि यथोचित रूपमा अगाडि नबढेको भन्ने आलोचना सुरु भएकै छ। यद्यपि यो सरकारले के, अन्तरिम सरकारले के गर्दैछ के गर्दै छैन भन्ने भन्दा पनि अझैसम्म पनि यो जेनजी समूहहरूले गरेको विरोध, त्यो सुशासनको माग र सामाजिक सञ्जालको प्रतिबन्ध विरुद्धको आक्रोशबाट उत्पन्न परिस्थिति र खास गरेर भदौ 24 गतेको देशव्यापी भएको विध्वंस, त्यसपछि उत्पन्न परिस्थितिको बारेमा अझै पनि हाम्रो समाजमा विभिन्न खालका भाष्यहरू बनिरहेका छन्। कतिपयले यसलाई विदेशी षड्यन्त्र भनेका छन्, कतिपयले स्वाभाविक रूपमा यहीँभित्र असन्तोषको विस्फोट भनेर भनेका छन्। तर समग्र चिज हेर्दा नेपालको इतिहासमा भएका अनेक आन्दोलन, सङ्घर्ष, क्रान्ति कुनैमा पनि यस प्रकारको विध्वंस यति चाँडो र अर्को हिसाबले भन्यो भने छापामार भन्यो भने एक ठाउँमा हुन्छ, यो छापामार शैलीकै देशव्यापी र खुलेआम यस ढङ्गको विध्वंस भएको र यस्तो विद्रोह सिर्जना भएको र त्यसपछिबाट यस्तो परिस्थिति सिर्जना भएको कुनै पनि घटना थिएन। त्यस हिसाबले यो सर्वथा नयाँ घटना देखिन्छ र विश्व राजनीतिको समकालीन अलि पछिल्लो समयका झन्डै दुई दशकभित्रका विद्रोहहरू अथवा सत्ता पलट कु समेतमा नि हेर्ने हो भने यस खालको यति चाँडो तिलस्मी रूपले मौजुदा सत्ता ढलेको र नयाँ खालको सत्ता बन्यो या नयाँ खालको प्रोभिजन भएको पनि एकदमै कम घटनाहरू छन्। हाम्रै छिमेकमा श्रीलङ्का र बङ्गलादेश भन्यो भने त्यसको एउटा लामो प्रोसेस छ र त्यो आन्दोलन गर्ने, आन्दोलनको नेतृत्व गर्ने, आह्वान गर्ने देखिने शक्तिहरू छन्। यहाँ त देखिने पनि छैनन्। केही जेनजी भाइ बहिनीहरूको समूहहरूले खास तत्काल दैनिक रूपमा भोगिरहेका समस्याका बारेमा विरोध जनाए र त्यो विरोध यस्तो विस्फोटका रूपमा सतहमा आयो कि कसैले पनि अझै समुचित रूपमा यही थियो भनेर व्याख्या विश्लेषण गर्ने क्रम जारी छ। यही सन्दर्भमा आज हामीले हाम्रो मौजुदा राजनीतिशास्त्र, राजनीतिक प्रणाली र राजनीतिक सिद्धान्तका हिसाबले हेर्दाखेरि यो विद्रोह, आन्दोलन, सङ्घर्ष वा क्रान्ति के हो भन्नेदेखि किन यस्तो खालको परिस्थिति निर्माण हुन सक्दछ भन्ने बारेमा छलफल गर्छौँ। त्यसका लागि मसँग राजनीतिशास्त्री प्राध्यापक डाक्टर कृष्ण हाछेतु हुनुहुन्छ। सर, यहाँलाई नमस्कार।
नमस्ते।
मैले अलि लामो भने, पृष्ठमा भने जस्तै यो घटनालाई सुरुमा पहिलो सुरुवाती चरणमै सरले कसरी लिनुभयो?
यसलाई म एउटा ग्लोबल ट्रेन्ड, विश्वव्यापी रूपमा एउटा लहर एउटा अन्तरालमा आउँदो रहेछ। अहिले नेपालमा जे देखियो, नेपालमा हुनुभन्दा अगाडि यसरी कुनै समय फोर्थ वेभ अफ डेमोक्रेसी भन्थ्यो, इजिप्टबाट सुरु भएको थियो।
जुन अरब स्प्रिङदेखिबाट यता
हजुर, त्यो अरब स्प्रिङ र सोसियल मिडियाको सँगसँगै प्रवेश भएको थियो है।
विकास,
यो क्रमशः कुन ठाउँमा भयो त भन्दाखेरि जुन ठाउँमा पपुलिजम, अङ्ग्रेजी शब्द पपुलिजम भनेछ, पपुलिजम शासक अथवा के भन्छ इलेक्टेड अटोक्रेट, निर्वाचनको म्यान्डेट लिएर तानाशाही पनि देखाउनु, त्यो भनेको एकाउन्टेबिलिटी नहुनु।
अटोक्रेट, तानाशाही,
त्यस्तो दुई क्याटेगोरी छ। एउटा क्याटेगोरी स्टेबल डेमोक्रेसी, स्थिर लोकतन्त्र। अमेरिकामा पनि पपुलिजम छ, भारतमा पनि छ, तर यी दुईटा देश भनेको त्यहाँको डेमोक्रेसी बनाना डेमोक्रेसी होइन, अथवा त्यहाँ लोकतन्त्रको यति जरा गाडेको छ,
जसलाई हामी फाउन्डेसन अफ डेमोक्रेसी भन्छौँ, त्यो सबै फङ्सनिङ छ।
भन्छ सबै फङ्सनिङ छ। अब अरू देश जस्तै श्रीलङ्का, बङ्गलादेश, नेपाल, इन्डोनेसिया, फिलिपिन्स, अब हाम्रो नोटिसमा यस्तो घटनाहरू ल्याटिन अमेरिकामा भइरहेछ, अफ्रिकन कन्ट्रीहरूमा भइरहेछ। अबको वेभ भनेको यो जेनजे वेभ भनेको पपुलिजमलाई के अस्वीकार्य छ भने एक्सप्रेसन हो हगि। अनि त्यो एक्सप्रेसन चाहिँ केसँग टाइ अप छ त भन्दाखेरि जान्दाखेरि मान्छेहरूमा जुन असन्तोष छ, मान्छेहरूमा जुन यो भएन भनेको कुरा छ, त्यो भएन भनेको कुरा तपाईँले व्यक्त गर्न पाउनेसम्म हात खुट्टा चल्दैन, मुखै चल्छ। हामी कहाँ कति वर्ष अगाडि श्रीलङ्कामा भयो, कति वर्ष अगाडि बङ्गलादेशमा भयो, हामी कहाँ किन भएन? त्यति बेला धेरै मान्छेलाई नेपालमा पनि हुन्छ कि भनेर भन्थ्यो। त्यति बेला मैले के सोच्ने गर्थेँ त भन्दाखेरि श्रीलङ्का जहाँ म सेमिनारको रूपमा पटक पटक गएको, 15 पटक गएँ, त्यहाँ के देखियो त भन्दाखेरि राजपक्षेको रिजिम चुनावको माध्यमबाट त आयो, तर विरोधी अथवा विद्रोहको स्वर सुन्नै दिँदैन थियो, सप्रेस गर्थ्यो। अनि सप्रेसनबाट चाहिँ जति बढी सप्रेस गर्यो त्यति बढी निस्कँदो रहेछ आउटलेट। बङ्गलादेश पनि पटक पटक सेमिनारको क्रममा जाँदाखेरि त्यहाँ अपोजिसन विरोधी दललाई स्पेसै नगर्ने,
नगर्ने, चुनावमा अझ विरोधी दललाई प्रतिबन्ध लगाएर चुनाव गर्ने,
चुनाव एउटा तानाशाह, नयाँ रूपको तानाशाहको फर्म गर्ने तरिका थियो।
अनुमोदन गर्ने,
हामी कहाँ त्यो थिएन। हामी कहाँ के थियो त भन्दाखेरि कमसेकम हामीले नेपाल अरू देशभन्दा पर के हो त भन्दाखेरि आफूलाई लागेको कुरा जति चर्को स्वरमा जति उग्र भाषामा पनि हामी लेखपढ गर्नेहरूको चाहिँ आउटलेट भन्न पाउँथ्यौँ।
भन्न पाउने, प्रदर्शन गर्न पाउने, भन्न पाउने छ।
अनि तपाईँ मेरो जेनेरेसनका मान्छेहरूको चाहिँ एक्सप्रेसन अथवा फ्रिडम भनौँ न, त्यो आउटलेट चाहिँ अखबार रहेछ, टिभी रहेछ, त्यो चाहिँ सडक थियो।
सडक थियो।
जस्तै अब अहिलेको पुस्ता अखबार पढ्दैन, अहिलेको पुस्तालाई टेलिभिजन होइन, अहिलेको पुस्ता भनेको उसको एक्सप्रेस गर्ने आउटलेट सडक भनेर जान्ने उनीहरू उसको यो अहिले जेनजीको पुस्ताको चाहिँ भेन्टिलेट गर्ने अथवा आफ्नो कुरा राख्ने भनेको सोसियल मिडिया हो।
अहिलेको पुस्ता जुन जेनजी पुस्ता भने अहिले सडक पनि जान्न हो होइन, सङ्गठनमा पनि लाग्दैन।
यो पुस्ता कस्तो स्वभावको जस्तो लाग्छ त भन्दाखेरि यसलाई तपाईँले 3 दिन खाना नदिनु बाँच्न सक्छ, ऊ बिना विवाह पनि बाँच्न सक्छ,
तपाईँ हिन्डुल गर्न नदिनुहोस्, घरभित्र बन्द गरिदिनुहोस्, त्यो पनि पाउँछ, इन्जोय गर्छ।
जानु सक्छ, त्यो कोठामा बसिरहनु पनि सक्छ, तर उसको आउटलेट अथवा आफ्नो अभिव्यक्ति गर्ने एउटै प्राइम माध्यम सोसियल मिडिया हो।
सोसियल मिडिया
सोसियल मिडिया 3 दिन बन्द गरेपछि त्यो उकुस मुकुस के हो त भन्दाखेरि व्यक्त भयो, सडकमा आयो।
सडकमा आएको
त्यो सडकमा आउँदाखेरि जेन्युन कुराहरू तिनवटा थिए। एउटा चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार व्याप्त थियो, सबै परिवारले आफू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यो भ्रष्टाचारको शिकार भइरहेको थियो।
जित भएको थियो।
अनि त्यस पछाडि दोस्रो के हो त भन्दाखेरि नेपो बोय भन्छ नि, अङ्ग्रेजीमा नेपोटिजम भनेको छ, अथवा आफ्नो आफन्त आफ्नो आफूलाई मनपर्ने अब छोरा छोरी भाइ भतिजा अथवा आफ्नो पार्टीको।
नेपोटिजम, नाता गोता, आफ्ना छोराछोरी, भाइ भाइ भतिजा,
नेपालमा यसलाई हामीले सुरुदेखि नै भनेको रङ भयो है, लोकतन्त्रलाई दलीयकरणले हाइज्याक गर्नु हुँदैन भनेपछि right man in right place, ठिक जो मान्छेसँग जे क्षमता छ त्यो स्थान दिनुको सट्टा के भयो त भन्दाखेरि या त तिनवटा कुरा, या त चाहिँ आफन्त, दोस्रो या त पार्टीका मान्छे हुनुपर्ने, तेस्रो पैसाको लेनदेनबाट। यो नेपो बोय जुन मुद्दा उठाएको थियो त्यो जेन्युन थियो।
नेपो जेन्युन थियो,
अनि हरेक क्षेत्रमा अस्तव्यस्त थियो कि अथवा विसङ्गति हरेक क्षेत्रबाट असन्तोष थियो। यो तिनटै कुराहरू भने अहिलेको जेनजी भन्दा माथिको हामी पुस्ताले पनि उठाएको, तर हामी पुस्ता के भयो त भन्दाखेरि यो वाक्क लाग्यो कि यो चाहिँ आखिर सबै कुरा लेखे पनि हुँदैन, पढे पनि हुँदैन, सरेन्डर गरेको पुस्ता हो। म चाहिँ फेल भन्छु, सरेन्डर गरेर यस्तै रहेछ के गर्ने, यस्तै रहेछ भनेर हामीले छोड्यौँ।
सरेन्डर हो। हामी यस्तोमा अभ्यस्त बन्न थालेको हामी।
त यो नयाँ पुस्ता चाहिँ त्यसमा अभ्यस्त थिएन। त्यो अभ्यस्त नभएको भएकोले उनीहरूलाई यी सबै कुरा चाहिँ नौलो हो, त्यो नराम्रो कुरा हो, नराम्रो कुरा एक्सप्रेस गर्नुपर्छ भनेर। अब त्यही पहिलो दिनलाई म चाहिँ त्यसरी नै लिन्छु, अथवा 23 गते सेप्टेम्बर है, सेप्टेम्बर यो फेरि के हो त भन्दाखेरि अहिले जुन अलिकति पृष्ठमा तपाईँले अन्यलको स्थिति भन्दा अन्यलको स्थिति पहिले यस्तो अन्यलको स्थिति हुँदैन यदि यो आन्दोलन हो भने, यदि यो क्रान्ति हो भने।
23 गते
किन त भन्दा आन्दोलन र क्रान्तिले नेता जन्मन्छ, नेता जन्मनसँगै सङ्गठन जन्मन्छ, सङ्गठनसँगै योजना पनि हुन्छ।
नेता हुन्छ, योजना पनि, एजेन्डा पनि हुन्छ। हो
अब साथ साथ फर्केर हेरौँ, पहिलोपल्ट हामीले चाहिँ परिवर्तन देशमा ठुलो अथवा रिनासा पुनर्जागरण भएको, त्यो तपाईँको प्लेनबाट पर्चा छरेको दिन मात्र गर्ने हो भने मङ्सिर, पुस, माघ, फागुन 3.5 महिना चलेको।
भन्ने जग भनेको हो।
त्यो 3.5 को मोमेन्टभित्र एउटा चाहिँ सर्वस्वीकार्य नेता
नेता नेतृत्व सङ्गठन देखा परिसकेका
जन्म, विशेषकर कोइराला नेता जन्म, अनि सङ्गठन कङ्ग्रेस भन्ने जन्म, अनि कङ्ग्रेस सङ्गठन बनेपछि उसले चाहिँ प्रजातान्त्रिक समाजवाद बाह्रै सालमा ल्यायो भने पनि पृष्ठमा तिनवटा सङ्घ आयो, नेता आयो, सङ्गठन आयो, विचारधारा आयो, होइन?
नेता हो त्यसको विचार आयो।
यो सार छ। त्यस पछाडि हामीले ठुलो परिवर्तन देखेको 46 साल, जसलाई निर्दलीय पञ्चायती व्यवस्था अन्त गरेर बहुदलीयको पुनर्स्थापना, त्यो कल गर्यो अथवा आह्वान गर्यो फागुन 7 गते, होइन?
बहुदलीय प्रणाली
त्यो चैत्र 26 गतेसम्म निरन्तर रह्यो। फागुन 7बाट चैत्र 26 भनेको त भन्ने हो।
झन्डै 49 दिन, 49 दिन ठ्याक्कै।
त्यो समयले पनि एक प्रकारले ए यो देशमा सर्वमान्य नेता गणेशमान रहेछ, त्यो आन्दोलनले खोजेको भनेको चाहिँ पार्टीको पुनर्स्थापना रहेछ।
पार्टी प्रणाली हो,
अनि त्यही खुल्ला वातावरणमा अन्डरग्राउन्डलाई के भन्छ, भूमिगत भएका पार्टीहरू पनि सङ्गठन, नेता पनि देख्यो, मदन राई त्यहीँ प्रत्यक्ष भयो, नेता देख्यो, सङ्गठन देख्यो, योजना देख्यो, तिनवटा।
भूमिगत अवस्था।
62 63को तेस्रो जन हामी जनआन्दोलन दुई भन्छ नि। यतातिर कार्तिकैबाट अथवा केही नभए पनि एउटा दिन मान्न सकिन्छ, राजा ज्ञानेन्द्रले फेब्रुअरी 1, 2005मा गएको कु, होइन?
माघ 19 मा
त्यो कु पछाडि त्यसले 2006सम्म आउन एक वर्ष प्लस भयो।
प्लस भइसक्यो
मूलधारमा 7 राजनैतिक दलहरूको आन्दोलन, अर्को पृष्ठभूमि 10 वर्षको जनयुद्ध थियो।
जनयुद्ध
यो दुइटैको सङ्गममा के थियो त भन्दा नेताको सडकमा गिरिजाप्रसाद कोइराला, बन्दुकमा प्रचण्ड, होइन?
प्रचण्ड
अनि त्यसको सङ्गठन पनि विस्तार अनि विचार पनि आयो, राज्यको पुनर्संरचना, होइन? अब अस्ति सेप्टेम्बर अथवा कार्तिक 23 गतेको दिन एकै दिनको विद्रोहबाट जुन परिवर्तन भयो, अब हामीलाई के हो त भन्दाखेरि आन्दोलन शान्तिपूर्ण भएको भए, अलि लम्बिएको भए त्यहीँबाट नेता जन्मन्थ्यो,
देखिन्थ्यो, नेता जन्मिन्थ्यो जरुरै।
त्यहीँबाट सङ्गठन बन्थ्यो, त्यहीँबाट योजना। 7 गते 23 अथवा 8मा भयो, सरकार राजीनामा दिएपछि what next, what next भने चाहिँ रोडम्याप छैन।
सेप्टेम्बर 8 मा पहिलो दिन
भनेपछि यो मैले एकदम आफ्नो शब्दमा क्रान्ति पनि भएन, आन्दोलन पनि भएन, विद्रोह चाहिँ हो।
त्यो यो क्रान्ति विद्रोह भयो,
विद्रोह राइट कजको निमित्त भएको विद्रोह हो। तर नेक्स्ट डे त्यो विद्रोहको
ओनरसिप लिने कोही पनि भएन, सुगम पक्ष।
सुगम पक्ष भन्छ नि, राम्रो पक्षलाई चाहिँ निगेट गर्ने काम भयो। अथवा 24 गते, 24 गतेकोलाई चाहिँ मलाई जेएनजीमा जो अहिले देखाएका अनुहारहरू देखिन्छ, भाइ बहिनी जो देखिन्छ, ती अनुहारहरू यो बन्दुक बोक्ने अनुहारहरू होइन, ती अनुहारहरू बम बोक्ने अनुहार होइन, अनुहार ती अनुहारहरू आगो बाल्ने अनुहारहरू होइन।
भाइ बहिनीहरू जो छन् त्यो इटै बोक्ने, पेट्रोल बम बोक्ने त हुँदै होइन,
तर के हो त भन्दाखेरि यी एक प्रकारले के भन्छ निर्मल स्वच्छ असल अनुहारहरू एक होइन धेरै छन्।
अनेक अनेक
त्यसको सोल्डरमा राखेर अथवा त्यसको काँधबाट जुन एउटा
डिस्ट्रक्सन,
लुटपाट भयो, आगजनी भयो र त्यस पछाडि तोडफोड भयो, त्यो चैत्र 24 को घटना र 23 को घटना चाहिँ दुई छुट्टा छुट्टै घटनाको रूपमा हेर्नुपर्छ यदि हामीले भोलिको रोडम्याप क्लियर गर्ने हो भने।
तोडफोड, भदौ 23
तसर्थ म अहिलेलाई तपाईँको पृष्ठभूमिको क्वेसन यो अहिले किन अन्यल छ भनेर भन्दाखेरि तिनवटा कारण विद्रोहको जुन देखाएको छ त्यसमा कसैको विमति छैन।
भन्दा यो चाहिँ नि यो विद्रोह,
भ्रष्टाचार, दोस्रो
यो सामाजिक सञ्जालको प्रतिबन्ध,
प्रतिबन्ध त त्यो डेफिनेटली त्यही, त्यो दोस्रो चाहिँ मैले भन्न खोजेको चाहिँ भ्रष्टाचार थियो, त्यो नेपो बोय दलीयकरण हुँदैन है, लोकतन्त्र र दलीयकरण भनेको एक दोस्रो बिच नमिल्ने कुरा हो भनेको त्यो कुनै स्थापना जताततै त्यो विसङ्गति एकदम जताततै असन्तोषको जुन छ नि यो ठिक थियो।
त्यसैबाट नेपो किड्स चिल्ड्रेन।
आखिर जेनजेले ठिक हो, तर त्यस पछाडि के हो भन्दाखेरि त्यस पछाडि जिरो हुनुमा मलाई अचम्म लाग्दैन। किन त भन्दाखेरि पृष्ठभूमिमा लामो आन्दोलन होइन, पृष्ठभूमिमा लामो क्रान्ति पनि होइन, आन्दोलन लामो क्रान्ति भएपछि न रोडम्याप बन्छ।
अनि फेरि त्यो जुन जेको विरोधमा सडकमा आइयो थियो त्यो कल्पना पनि यो थिएन, खुद उनै भाइ बहिनीहरूले
हो, नेक्स्ट डेकोमा अब यहाँनिर के हो त भन्दाखेरि एकातर्फ हामी चाहिँ प्राउड हुन सक्छौँ जेएनजेको। किन म गौरव नै ठान्छु भन्दाखेरि मेरो पुस्ता फेल पुस्ता हो, थाहा छ भ्रष्टाचार भएको पनि थाहा छ, दलीयकरण पनि हाम्रो काम अखबारमा लेखा छ, टिभीमा बोलेको छ, त्यस पछाडि यो एकदमै विसङ्गति नराम्रो कुरा धेरै छ, तर हामी थाकिसक्या हौँ, हैट यस्तै रहेछ अब सकिएन भनेर एक प्रकारको फेलर जेनेरेसन बनाउन थाकेको।
बिग्रिराखेको छ, बदमासी भइराखेको छ,
यो पुस्ता अब आएका पुस्ताले चाहिँ ए तिमीहरू थाक्यो है, हामी चाहिँ यो एक प्रकारले तपाईँहरूले थाके पनि हामी चाहिँ जिम्रो छ, जागरुक छ, हामीसँग शक्ति छ, हामी गर्छौँ भनेर जुन आएको थियो त्यहाँसम्म त ठिक छ।
हामी चाहिँ हामी जागरुक
अब दोस्रो दिनको निमित्त के हो, राजनीतिमा के भन्न पाइँदैन त भन्दाखेरि 24 गते कतिपय त स्पोन्टेनियस हो, 23 गते राज्य सत्ताले निर्मम रूपमा अखबारमा आए पनि 26 चाहिँ गोली प्रयोग गरे जुन गर्न भनेर किन त भन्दाखेरि एउटा विद्रोहलाई सामना गर्ने राज्यका धेरै बन्दुक बाहेकका अरू उपायहरू पनि हुन्थ्यो।
जुन नृशंस ढङ्गले हत्या हो
अनि क्वेसन त्यो दिन दुवैतिर छ। एउटा जेएनजेको नाममा एकतर्फीले आग लागि आगजनीदेखि यो जुन लुटपाट जुन भयो, सँगसँगै सेक्युरिटी के को लागि त? मलाई अहिले सम्झना छ 62-63को आन्दोलन हो, 46 सालको आन्दोलन, अरू सेना त्यति बेला सशस्त्र प्रहरी भन्ने थिएन।
थिएन, सेना पुलिस
के हुन्थ्यो त भन्दाखेरि बन्दुक गोली बिनाको पनि यो के भन्छ सिम्बोलिकलाई नेपालीमा शब्द के भन्छ बिम्बहरू जस्तै मैले अहिले पनि याद गरे हुन्छ, ठ्याक्क अगाडि ट्याङ्क जस्तो राखिराखेको हुन्छ होइन, स्ट्रेटेजिक ट्याङ्क देखेपछि मान्छे अगाडि नजाउँ भन्ने हुन्छ होइन।
साङ्केतिक रूपमा कन्टेन गर्ने हो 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 हच्किहाल्छ,
त्यो सिंहदरबारको चारैतर्फ एउटा एउटा ट्याङ्क राखिदिएको भयो। 24 गते बिहानै परिकल्पना गर्नु पर्यो, 23 गते राज्यले यसरी नराम्ररी विवेक गुमाएर अन्याय अत्याचार गरेपछि त्यो स्पोन्टेनियसली त्यसको रियाक्ट हुन्छ भनेर चारवटा त्यसरी राखेको भयो, अथवा पार्लियामेन्टको घरको अगाडि त्यसरी राखेको भयो। अनि राष्ट्रपति भवन जहाँ भैरवनाथ गण जस्तो त्यत्रो नाम चलेको अगाडि छ, यो किन भएन भनेर मेरो क्वेसन चाहिँ छ।
गढ अगाडि छ,
तर 24 गतेलाई मैले चाहिँ 23 गतेसँग भिन्न रूपमा हेर्नुपर्ने अर्को कारण पनि देखाएको छु। नेपालमा चाहिँ विराटनगरको कोइराला निवास भनेको नेपालको पुनर्जागरणको एउटा सिम्बल हो कि त्यो घर भनेको सिम्बल हो होइन, होइन त्यो नेसनल प्राइड हो, सिम्बल हो नेपालमा रिनासाको।
सिम्बोलिक सिम्बोलिक त्यो कोइरालाहरूको मात्र घर हो।
अनि त्यो घर जल्नु सँगसँगै अर्को 46 सालको, म त आउँछु त्यहाँ त 46 सालको बहुदलको पुनर्स्थापना
कृष्णप्रसाद भट्टराईजीको बाडे गाउँ त्यो गणेश मान्जीको घर,
को सर्वमान्यता गणेश मान्छेको घर, अनि सन्त नेता भनेर कृष्ण प्रसादको आफ्नो घर पनि भएन, कुनै गाउँमा बनाएको थियो।
त्यो उहाँ गाउँमा बनाएको बाडे गाउँको त्यो आश्रम
त्यो एउटा सिम्बोलिक साङ्केतिक आक्रमण जुन 7 सालदेखिको नेपालको लोकतन्त्रको एउटा ट्र्याक रेकर्ड छ नि, त्यसलाई डिलेजिटिमेट, त्यसलाई अवैध ठहराउने, त्यसैले 24 गतेको घटनालाई म 23 गतेसँग जोड्न सक्दिनँ भनेर भनेको।
जे लिगेसी परम्परा थियो ठ्याक्कै ठ्याक्कै
दोस्रो म ठ्याक्कै यसमा छु। अर्को जे जस्तो भए तापनि सिंहदरबार त राष्ट्रिय सम्पत्ति हो नि त, सर्वोच्च अदालत राष्ट्रिय सम्पत्ति, न्यायाधीश घुस्या होला अथवा मन्त्री सचिवहरू खराबै होइन, संसदहरूले आफ्नो संसदीय मान्यता अनुरूप काम गर्न सकेन, खराबै होला, तर त्यो सबैको जुन
खराब होला, मन्त्री प्रधानमन्त्री सबै हत्यारो नै भयो। कार्यपालिका न्यायपालिका र व्यवस्थापिका भनौँ तिनटाको चाहिँ हेडक्वार्टर।
व्यवस्थापिका तिनटाको त्यो सिम्बोलिक महत्त्व छ नि। मलाई त त्यो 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 के भन्छ पिलर भट्कनु भन्दा पनि त्यो सिम्बलहरू भड्केको एक प्रकारले सकभर जेरोमै राख्ने भनेको कुनै न कुनै प्रकारको इभिल डिजाइन छ त्यसमा। मैले यही हो भन्न सक्दिनँ, इभिल डिजाइन छ। र अब how to make up the damage अथवा ड्यामेज भन्छ, त्यो ड्यामेज कन्ट्रोल कसरी गर्ने भन्ने कुरा मेरो बिचमा।
ठ्याक्कै जस्तो त्यो जुन जे भयो नि सर 24 गते र केही केही पश्चिमा विद्वानहरूले लेखकहरूले यो स्टेट मेकिङ प्रोसेस र स्टेट बनिसकेको अवस्था के हुन्छ भन्ने कुरा हामी चाहिँ फर्केर हेर्दा त्यो नेसन स्टेट बन्न थालेको 1648को वेस्टफेलियादेखिबाट यता मान्छौँ होइन, एउटा
हो,
फाउन्डिङ पोइन्ट होइन, टिपिङ पोइन्ट हो, त्यहाँबाट वेस्टफालियन ट्रिटीबाट नेसन स्टेटहरू बन्न थालेको।
वेस्टफालिया ट्रिटी हो,
त्यहाँदेखि आजसम्म पनि स्टेट मेकिङ प्रोसेस चाहिँ कम्प्लिट भयो कि जारी छ भन्नेमा बहस नै छ होइन सर। त्यसकै राजनीतिशास्त्रकै एउटा प्राध्यापक भएका हिसाबले र केही पश्चिमा विद्वानहरूले पटक पटक यो 1990 पछि र 2005 र 6 पछिका उनीहरूका थेसिसहरूमा चाहिँ Nepal still under state making भन्ने पनि थियो। त्यसलाई त्यो सुन्दा हामीलाई झोक चल्थ्यो होइन, हाम्रो देशै बनिएको छैन भन्ने, अझै पनि राज्य बनिएको छैन भन्ने, राज्यमा जे हुनुपर्छ भनेर हामीले फर्मल रूपमा राजनीतिशास्त्रमा पढाएको कुरा त सबै थियो हामीसँग। तर यसपटक नराम्रोसँग उदाङ्गिएको भनेको हामी कहाँका सेक्युरिटी एजेन्सी फेल खानु सम्पूर्ण रूपमा जुनसुकै होस्, दमन सम्बन्ध आफ्नो ठाउँमा छ। त्यसपछि यहाँ सरले भने जस्तै गणतन्त्रको सिम्बोलिक भनेको राष्ट्रपति कार्यालय, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतमा खुल्ले आम नृशंस चाहिँ आगजनी र आक्रमण हुने एउटा उत्सवका रूपमा। र सरले अघि भने जस्तो यो इभिल डिजाइन जुन जिरोमै ठ्याक्कै जस्तो गिरिजाप्रसाद के अरे कोइराला निवासको विराटनगरदेखि गणेशमानजीको घरदेखि कृष्णलाल भट्टराईको चाहिँ आश्रमसम्म र चम्पादेवीमा सुनियो पुष्पलाल
शर्माले कृष्ण त्यो पुष्पलालको शालिग भाँचेको टिभीमा त्यो उमा हेर्दाखेरि मैले के टिभी होइन सोसियल मिडियामा त्यो।
यो देख्दा जुन यसो गर्नुपर्ने जुन शक्ति हामी चिन्दैनौँ अहिले कुन छ, यसो गर्नुपर्ने परिस्थिति के कारणले बने होला?
ओके, यसलाई तपाईँले वेस्टफालिया ट्रिटीकैबाट सुरु गरौँ। म त्यहाँ सुरु गर्न अगाडि म जेनजी भाइ बहिनीहरूलाई के त भन्दाखेरि आखिर यो जे जस्तो भयो उहाँहरूको कल फेरि के हो त भन्दाखेरि उहाँहरूको भनेको जस्तै मैले आफ्नो लाइफमा पहिले अर्गनाइज रूपमा म एउटा मेरो टोलको स्पोर्ट्स क्लबमा थिएँ, त्यसको उद्देश्य टिआर सबै थियो। त्यस पछाडि म विद्यार्थी सङ्गठनको भनेको थियो, अनि त्यस पछाडि प्राध्यापक प्राध्यापक सङ्घ भनेको थियो, होइन? सबै सङ्घ सङ्गठनहरूको। अब यो के हो त भन्दाखेरि यो अहिले जेएनजी भनेको 20-22वटा जुन देखाएको छ नि, यो सबै डिजिटल ग्रुप रहेछ।
डिजिटल ग्रुप हो, त्यो हुने नै डिजिटल ग्रुप हो,
डिजिटल ग्रुप रहेछ। यो हाम्रो लागि पनि नयाँ अनुभव हो, थाहा नै छैन।
नयाँ कुरा
यसरी डिजिटल ग्रुप आफैमा एउटा शक्ति हो भनेको थाहा नै थिएन, तर शक्ति हो भने त्यसलाई कन्स्ट्रक्टिभली लाँदाखेरि मैले जेएनजी अब त्यहाँ सङ्गठन भएको भए यो सङ्गठन भन्थेँ, यो नेता भयो यो नेतालाई भन्न मिल्थ्यो।
भन्न मिल्थ्यो।
अब समग्रमा उहाँहरूलाई के त भन्दाखेरि उहाँहरूले सुरु गरेको विद्रोहको क्रममा जुन विध्वंस भएको छ, उहाँहरूले एकपटक सामूहिक रूपमा के हो त भने त्यो विध्वंसलाई भर्सना गर्दै, तर हामीले कल गरेकोसँग विद्रोह कल गरेकोसँग जोडेकोले हामी त्यसलाई पुनर्निर्माणमा हामी आफै भोलिन्टियर गर्छु भनेर 1000 जेएनजीहरूले चाहिँ जानुपर्ने होइन र भने तब त्यस पछाडि के हो त भन्दाखेरि चैत्र 24 का कतिपय पापहरू पनि पखालिन्छ होला। मैले त्यहाँ
एउटा पक्ष बडा महत्त्वपूर्ण कुरा जुन यो जेनजीले जो आह्वान गर्यो कुशासन र कुव्यवस्थाका विरुद्ध, त्यो विरुद्धबाट यो परिस्थिति निर्माण भयो।
उहाँहरू चाहिँ निर्माण भयो,
तर त्यो सँगसँगै हाम्रो थुप्रै चिज ध्वंस भयो। र सँगसँगै सरले के भन्दै हुनुहुन्छ, जसरी जेनजी पुस्ताका भाइ बहिनीहरूको, हाम्रा छोराछोरीहरूको जुन पवित्र चाहना छ र अत्यन्तै निश्चल अनुहार छ, त्यो भावना प्रतिनिधित्व हुने हो भने
ध्वंस भयो। मैले किन भनेको त्यो किन भनेको भने त्यो म जस्तो पुस्ताबाट आश गर्न सकिँदैन। म कहीँ न कहीँ सरकारी अथवा गैर सरकारी कहीँ कतैबाट त्यो त्यसभित्र जन्मिने एउटा सीमा छ कि, त्यस्तै गरेर अरू कुनै न कुनै यो जुन सोकल एक प्रकारका विद्वान नागरिक समाज यिनीहरू सबै चाहिँ
गैर सरकारी विभिन्न विभिन्न स्वार्थ नै कारणले हानि पर्छ, कुनै न कुनै ब्यागेज छ,
उनीहरू बोल्न चाहिँ सक्छ, उनीहरूको हात खुट्टा त्यो ऊ छैन, त्यो विश्वासै छैन कि त्यहाँबाट।
विश्वास छैन।
अनि सरकारबाट पनि धेरै आश गर्नु हुँदैन। यति बेला हो राष्ट्रले भोलिन्टरिजम खोज्ने, भोलिन्टरिजमको नमुना चाहिँ जेएनजी हुन सक्छ भन्ने कुरा वर्ल्डमा एउटा मोडल बन्न सक्छ। म पहिलोपल्ट के हुँदैन यहाँ यो नेता भन्ने छैन, यो सङ्गठन सबै जेएनजी, त्यसभित्र मेरो घरका छोरा नातिहरू पनि होला होइन।
बच्चा छोराछोरी पनि होला होला।
एउटा उहाँहरूले कल गरेर आउँदो रहेछ नि त डिजिटल ग्रुपले, ल आज हामी 100 भोलिन्टियर सिंहदरबारमा गरौँ, 100 पार्लियामेन्टमा गरौँ, 100 राष्ट्रपति कार्यालयमा गरौँ, अथवा जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ त्यो एउटा 100 अदालतमा गरौँ।
जहाँ जहाँ काम सुरु हुन्छ त्यहाँ गरौँ।
हामी आफै नमुना, सरकार फाल्न पनि हामी मोडेल हो भने पुनर्निर्माण पनि हामी मोडेल हो भने गइदियो भने एउटा आश त अहिले जुन त्रास छ नि, त्रास घट्दै गएर आश बढ्दै जान्छ।
जस्तो यसैको भन्यो भने जस्तो यो विद्रोह लगत्तै भारतीय प्रधानमन्त्री मोदीले त्यो मणिपुरको एउटा सार्वजनिक समारोहबाट हाम्रो अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै र यो जेनजी आन्दोलनको प्रशंसा गर्दै, यद्यपि भारतको समस्या आफ्नो ठाउँमा छ, उहाँले के भन्नु, त्यो युवा युवतीहरूले, विद्या युवाहरूले, जेनजी पुस्ताकै भाइ बहिनीहरूले उनीहरूले विद्रोह पनि गर्न सक्छन् र सँगसँगै आफूले गरेको फोहोर पनि सफा गर्न सक्छन् भनेर भोलिपल्ट केही ठाउँमा सफा गरेको कुरालाई सिम्बोलिक रूपमा उहाँले जे भनेर प्रशंसा गर्दै हुनुहुन्थ्यो। सानो कामको पनि त्यति ठुलो क्रेडिट आउँदो रहेछ भनेपछि
मैले अहिले यो किन भनिरहेको छु त भन्दाखेरि यो कुरा उहाँहरू त 2 महिना 3 महिना पछाडि त उहाँहरूको प्राइम कन्सर्न भनेको ब्याक टु the university भन्छ सब आफ्नो उहाँहरूको दुईवटा कन्सर्न, रेगुलर लाइफमा आफ्नो अध्ययनमा जाने र अनि क्यारियर बनाउने, अध्ययन र क्यारियर हो होइन।
हो, अध्ययनमा जाने हो, करियर बनाउने
पोलिटिकल पार्टी फर्म गरेर नेता बने मेरो विचारमा जेएनजी भन्दा एन्टिथेसिस हो।
हो,
उहाँहरू त्यो ठाउँमा रेगुलर लाइफमा फर्कनु अगाडि यो असामान्य स्थिति सृजना हुँदाखेरि त्यसलाई असामान्य रूपमा नै चाहिँ हामी अगाडि फ्रन्टमा बसेर सुरुवात गरौँ भन्यो भने हामी बुढाखाडाहरू पछाडि पनि लाग्छ होइन।
पछाडि लाग्न सक्छ।
त्यो एउटा नवनिर्माण चाहिँ कहीँ न कहीँ एउटा भावनाले पनि प्रकट गर्छ। अब यो म कहाँसँग जोड्छु त भन्दाखेरि तपाईँले वेस्टफालिया ट्रिटी, वेस्टफालिया ट्रिटीबाट नेसन स्टेट, राष्ट्र राज्य बन्यो।
हजुर हजुर, नेसनल स्टेट जुन राष्ट्र राज्य बन्ने
हामीले के बुझ्नु पर्यो, त्योभन्दा अगाडि युरोपमा या त त्योभन्दा त अझ पर सिटी स्टेट त पर, सिटी स्टेटभन्दा रोमन पिरियड हुँदै त्यो जुन वेस्टफालिया ट्रिटीको समय छ त्यति बेला या त युरोपमा साम्राज्यवाद थियो या त चाहिँ सामन्तवाद थियो फ्युडलहरूको।
सिटी स्टेट धेरै पहिले बिचको हो सामन्तवाद
आधुनिक जमानाको राज्य राष्ट्र थिएन, राष्ट्र राज्य थिएन। त्यो राष्ट्र राज्य कसरी बनायो हामी यहाँबाट हेर्दा त हामी जर्मन फ्रेन्च यो केही छुट्टिँदैन, सबै गोरा हो।
यहाँ
तर उनीहरूले के त भन्दाखेरि जर्मन स्पिकरहरूको एउटा राज्य, फ्रेन्च स्पिकरहरूको अर्को राज्य भनेको त्यहाँ एउटा हाम्रो पोलिटिकल साइन्समा के छ, वान नेसन भनेको इथनिसिटी, वान स्टेट, एउटा जातिको एउटा राज्य।
एउटा इङ्ग्लिस स्पिकरहरूको इथनिसिटी नन
तसर्थ होमोजिनस स्टेट थियो त्यो बेला होइन।
होमोजेनस देखियो,
यत्रो दिन त पछाडि कोलोनियल पोस्ट कोलोनियल पछाडि भयो।
पछि पछि पछि
अब हाम्रो फर्मेसन नेसन स्टेटबाट भन्नुभयो, हाम्रो फर्मेसन स्टेट नेसन हो। यो नेपाली राज्यको बनोटदेखि नै यहाँ विविध भौगोलिक रूपमा विविधता, जातीय रूपमा विविधता, सांस्कृतिक रूपमा, भाषिक रूपमा विविधता।
भाषिक
हाम्रो देश जस्तो देशलाई मोडेललाई मिल्ने भारतको र हाम्रो लगभग त्यही हो। त्यो चाहिँ अङ्ग्रेजीमा सोसियल डाइभर्सिटी, सामाजिक विविधताको, सामाजिक विविधतामा स्टेट बिल्डिङ र नेसन बिल्डिङलाई सँगसँगै लाने भनेको थ्योरी अथवा एउटा कन्सेप्ट छ।
उस्तै उस्तै छ, सामाजिक विविधता
त्यो भनेको नेसन स्टेट भने state nation, state is apex of nation, राष्ट्रहरूको राज्य हो।
state nation एउटा
यो चाहिँ अनफर्चुनेटली हाम्रो सुरुदेखि बनेन।
बन्न सकेन,
1768 एकीकरणदेखि हिजोका दिनसम्म पनि के हो त भने हामी राज्य निर्माणमा चाहिँ लाग्यौँ, राष्ट्र निर्माणमा लाग्न सकेनौँ।
राष्ट्र निर्माणमा लाग्यो।
बिचमा राष्ट्र निर्माण आवश्यक छ भने सडकबाट आवाज निस्कन्छ, तर हाम्रो प्रब्लम के हो त भन्दाखेरि हाम्रो शिक्षा दीक्षा त्यो अनुरूपको भएन। ब्रिटिस मोडल इन्डियामा लागु भयो, इन्डियन मोडल कपी गर्दै जाँदा हाम्रो शिक्षा चाहिँ एकदमै पश्चिमामुखी, जसले होमोजिनिटी।
यसैमा थोरै सर, यो राज्य निर्माण र राष्ट्र निर्माणलाई थोरै डिफाइन गरिदिनु।
ओके, राज्य निर्माण भनेको तपाईँ राज्यसँग जोडेको शक्ति हो। जति मिलिट्री 45,000 प्री माओइस्ट इन्सर्जेन्सीबाट 1 लाख प्लस पुलिस। मलाई मेरो बाल्यकालमा भक्तपुरमा दुईजना पुलिस थियो, लक्ष्मण र राम भन्ने दुईजना पुलिस मोर देन इनफ। भक्तपुरमा सबै डराउँथ्यो। पुलिस बढ्यो, सशस्त्र बढ्यो, अनि ब्युरोक्रेसी, कोड, आधुनिक प्रशासन, यो सबै भनेको अधिकांश ट्रेजरी त्यसैमा गएको छ। त्यो भनेको चाहिँ राज्य निर्माण हो, राज्य बलियो बनाउने भनौँ राज्य निर्माण।
राज्य निर्माण गर्दै आयो, राज्य बलियो बनाउन राज्य निर्माण गर्दै आयो।
तपाईँ बिल्डिङ बनाएकोदेखि तलबदेखि यो सबै राष्ट्र निर्माण भनेको एभ्री कम्युनिटिजहरूको दुई प्रकारको एसपिरेसन नागरिकको भावनात्मक एसपिरेसन अथवा आकाङ्क्षा र भौतिक आकाङ्क्षा।
अझ नागरिक भनौँ न, सिटिजन
हामी कहाँ राज्य निर्माण मात्र भएकोले चाहिँ हामी कहाँ विकास भनेको नै भौतिक विकास के बाटो जोड्न विकास भयो होइन,
पुल बन्यो, बाटो बन्यो, स्कुल बन्यो, अस्पताल बन्यो,
त्यसै मात्र विकास भन्यो हामीले। तर सँगसँगै यहाँ त विविध भाषा छ, विविध संस्कृति छ, विविध ऐतिहासिक के भन्छ सबै छ होइन।
जात जाति, भाषा भाषी, संस्कृति, कुन विकास भयो?
हो, त्यो
हामी
थाहा छैन। काठमाडौँ भएको विकासको चाहिँ भिक्टिम त पेरिफेरीमा हो नि त, कर्णाली होला, पूर्व होला, मधेस होला।
कर्णाली भयो, कर्णाली भयो, महाकाली भयो, महाकाली भयो होला, वाङचुङगोला भयो होला।
म तपाईँलाई एकपटक मेरो करिब 8-10 वर्ष अगाडि जब सर्लाही जिल्लाको हाइवे कहाँबाट सुरु हुन्छ भन्दा निजगढभन्दा अलिक पर गएपछि सर्लाही जिल्ला छ। सर्लाही जिल्लाको 80% जनता भित्री मधेसतिर, हाइवेसँग जोडिएकोमा चाहिँ 20% रहेछ। जुन ठाउँमा 20% बस्छ त्यहाँ 14वटा क्याम्पस छ प्राइभेट, अनि 80% जन्मने बस्ने ठाउँमा मलङ्गवामा एउटा मात्र क्याम्पस छ। तपाईँ अन्दाज गर्न सकिन्छ कहाँनिर चाहिँ रङ भयो। त्यसर्थ के भयो भने यो अघि तपाईँले जोडेको अब जेएनजीले सुरुवात गर्ने हुन्छ राष्ट्र निर्माण र राज्य निर्माणलाई सँगसँगै कसरी लान सकिन्छ।
राज्य निर्माण के हो सर? अब राष्ट्र विकासको चाहिँ जस्तो मोडेल वा नमुना जुन हुन्छ नि अहिलेका जेनजी पुस्ताकै भाइ बहिनीहरू सिक्ने पनि यो यसको
मैले भने यो राष्ट्र निर्माण र राज्य निर्माण भनेको जेएनजी पुस्ताले जुन ऐतिहासिक 1768 को विरासत छ नि, खालि भौतिक विकास नै विकास हो भन्ने कुरा चाहिँ त्यो मात्र होइन, विकासको एउटा पाटो मात्र हो, दोस्रो विकासको अर्को पाटो छ भनेर म तपाईँलाई यसको स्पष्ट एन्सर हामी यो विद्वानहरूसँग हुँदैन रहेछ, गाउँलेहरूसँग हुँदो रहेछ।
त्यो एउटा पक्ष हो।
म एकपटक जुम्लामा यस्तो अन्तर्क्रिया गरेको थिएँ। अन्तर्क्रियामा मैले सोधेको जुम्लाको विकासको निमित्त चाहिने कुरा के हो भन्दाखेरि अधिकांश मेल अथवा पुरुष जो खसारे ब्याकग्राउन्डको छ उहाँहरूको एउटै भाषा, जलविद्युत चाहियो, बाटो चाहियो, बिजुली चाहियो, यो।
पुरुष भवन चाहियो जस्तै हो,
अनि महिलाहरूलाई सोधे, महिलाहरूले भन्छ हामी कहाँ दुईटा कुरा बन्द गरिदिनु पर्यो विकासको निमित्त, एउटा मापासे जान्छ र एउटा तास खेल, दुईटा
जाँड रक्सी खाने बन्द गरिदिनु, तास खेल्ने, जुवा तास खेल्ने बन्द गर्नु,
त्यति मात्र उहाँहरूले विकास भएन भन्नु।
कति फरक हो नि।
अनि त्यस पछाडि दलितहरू थियो, दलितहरूलाई सोधे, दलितहरू दुईटा उदाहरण दिए, एउटा खानेपानीको पाइप, एउटा वडा, त्यो वडामा पनि दुईटा क्लस्टर छ, एउटा दलित क्लस्टर र एउटा नन दलित क्लस्टर, बाहुन क्षेत्र क्लस्टर।
नन दलित बाहुन छेत्री अरू जात भएको
सुरुमा नगरपालिकाबाट त्यो विकास त्यो प्रोजेक्ट स्वीकृति गर्न दलित गैर दलित दुवै सँगै गयो।
सगए
जब त्यो पैसा आए पानी राख्दाखेरि ठ्याक्क त्यो दलितको बाउन्ड्री पुगेपछि त्यहाँ स्टप गर्यो।
स्वीकृत भयो आएर
अनि कारण उनीहरूलाई के देखायो तर बाहुन र दलितले एउटै धारो होइन पाइप, एउटा पाइपबाट खानु हुँदैन।
धारो प्रयोग गर्न पाउनु पाइप
दोस्रो एउटा उदाहरण दियो, एउटा स्ट्रेट लाइन त्यहाँ एउटा जुन बनेको छ कर्णाली कोटको, यो सिधा सुरुको म्यापमा बन्यो भने 8-10 घर चाहिँ दलितको पर्दो रहेछ। अनि त्यसलाई पछाडि फर्दर बढी खर्च गरेर घुमाएर सडक लगेछ। किन भन्दाखेरि बिहान उठ्दाखेरि दलितको अनुहार हेर्दाखेरि अपसुकुन लाग्छ भनेर। त्यहाँ दलितले दुईटा उदाहरण दिएर के भन्छ, हाम्रो लागि विकास भनेको यो चाहिँ छोडिदेऊ, छुवाछुत बन्द भएको दिन हामी विकासको प्राइमेरी इन्सपिरेसन। त्यहाँ अलिअलि जनजातिहरू थियो, जनजातिहरू उनीहरूको के हो त भन्दाखेरि हामीले अब त्यहाँको होल नगरपालिकामा उसको कोठा छ इलेक्टेड बाहेक महिला कोठा छ त्यहीँ खसारे, त्यस पछाडि दलित कोठा छ दलित गयो, जनजाति भन्ने त कोठा छैन, 1% भन्दा कम भएकाहरू मात्र।
छैन,
त्यहाँ के रहेछ भने एउटा क्लस्टर रहेछ मुगुबाट आएको मुगाली भन्छ, उनीहरूको पनि छन्। तपाईँलाई अचम्म लाग्ला जुम्ला जिल्लाको सदरमुकाममा नेवार बस्ती बढी छ, नेवारको पपुलेसन नेसनल लेभलमा त 1% भन्दा बढी छ। अनि त्यो भएको त्यहाँको माइनोरिटी हो, तर नेसनल लेभलमा माइनोरिटी नहुँदा त्यहाँ नेवारहरूको तपाईँको उमा कोटामा पनि पर्दैन, जित्दा पनि जित्दैन, जिरो नेवार, बजार नेवारको भन्दाखेरि यस्ता केही एनोमलिजहरू छ।
कोटामा परेन, जित्दैन,
मैले सँगसँगै सबैलाई लान सकिने भनेको भौतिक विकास र अनि चाहिँ यो सामाजिक के भन्छ समावेशी, यो दुईटा सँगै हाम्रो देशको वस्तुस्थितिको माग हो कि हामीले विकासको मोडेलै चेन्ज गरौँ।
जुन सामाजिक, सांस्कृतिक र आत्मिक भनौँ न, आत्मिक सशक्त बनाउने सशक्तिकरण, यो विकास सँगसँगै भौतिक विकास भयो भने राष्ट्र राज्य
हो हो भने सबैले जान्नुभयो।
सँगसँगै बन्दो रहेछ। हामीले सम्पूर्ण रूपमा अहिलेसम्म राष्ट्र भनेको पनि राज्य, राज्य भनेको पनि राज्य,
हुन्छ। अब यो मोडेलमा गएन भने अस्ति अब जनजाति बिच मतलब जेएनजी बिच मैले सोसियल मिडियाबाट थाहा पाएँ सर, अगाडि तिनवटा मुद्दामा भ्रष्टाचार,
सुशासन
नेपोबाई, सुशासनकोमा त्यहाँ केही छुट्टिएन।
नेपोकिड्स
तर कसैले यहाँ भन्न थाल्यो यो चाहिँ निर्वाचित प्रधानमन्त्री वा निर्वाचित राष्ट्रपति भनेर चाहिँ त्यहाँ अरू फरक ओपिनियन आयो होइन।
फरक आयो।
पोलिटिकल सिस्टम जेएनजीको कन्स्टिट्युन्सी होइन भन्छु म होइन।
होइन,
एउटाले के भने संहिता खारेज गर्नुपर्छ भनेर, त्यस पछाडि लगतै पहिले नसुनेको मधेसी जेएनजी र आदिवासी जेएनजी भनेर आयो।
खारेज गरौँ जेन्जी भनेर भन्यो।
उनीहरूले कुनै पनि हालतमा हुँदैन।
अब अहिले त हिमाली जेन्जी पनि बनिसकेको छ।
रिसेन्टली एकजना जो हाम्रो बहिनी छ उसलाई सम्भावित मन्त्रीको भनेपछि त्यसमा जुन कन्ट्रोभर्सी उठाएपछि हिमालयन जेएनजी जेएनजी पोलिटिकल सिस्टमको कुरा आयो भने जेएनजीहरू एउटै प्लेटफर्ममा रहँदैन।
ठुलो डिस्कोर्स सुरु जेन्जी हुनै सक्दैन।
र तसर्थ गरेर मेरो आफ्नो स्पष्ट म्यासेज छ कि जेएनजीहरूलाई तपाईँहरूको कन्स्टिट्युन्सी भनेको राजनीतिक व्यवस्था के हो भन्ने होइन कि शासन सञ्चालनको विधि के हो, हो, अथवा शासन सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको कन्स्टिट्युन्सी हो।
पारदर्शिता, विधि र पारदर्शिता, पारदर्शितापूर्ण कसरी गर्ने भन्दाखेरि जुन तपाईँहरूले जे सिक्नु भएको छ पारदर्शिता, निष्पक्षता अनि मान्छेले बुझ्ने गरी घुस कमिसन खोरी बन्द र नातावाद, कृपावाद, नेपोकिड्स जस्तो बन्द होस्,
हो निष्पक्षता हो गरी त्यो हो त्यहाँ त्यसमा सबै एक ठाउँ बन्न सक्छ, त्यो त्यसमा बस्या पनि थियो।
त्यो साझा एजेन्डा भयो होइन, बसिया पनि छ,
अब जब उहाँहरू चाहिँ मेरो सुझाव है, अब हुन त हामी फेरि पुरानो पुस्ता भन्ला, जब पोलिटिकल सिस्टमको कुरा गर्न थालेपछि त्यो हेट्रोजेनिटी हुन्छ, होमोजेनिटी, त्यसले जेएनजीलाई त्यो जुन अस्ति 8 सेप्टेम्बर 23 गतेको जुन स्ट्रेन्थ छ नि त्यसलाई चाहिँ ख्याउँदै लान्छ, ख्याउँदै लान्छ।
हेट्रोजेन छ हो, त्यसले फेरि डिभाइड गर्छ,
हामी चाहिँ जेएनजी पनि फेल भयो भने यो देशको म चाहिँ त्यति होइन, त्यति आशावादी किन छैन भन्दा म चिन्छु मेरो पुस्ता फेल पुस्ता हो, थाहा छ, थाहा छ
त्यसपछि फेरि अर्को आशा। हामी टायर्ड थाकेको पुस्ता होइन, कुनै रिस्क लिन नचाहने,
हो रिस्क थाहा छ, भइरहेको छैन। अब हाम्रो र जेएनजीको फरक के हो त? हाम्रो त चुलो बाल्नु छ नि त, श्रीमती हेर्नु छ, छोराछोरीको स्कुल पढ्नु छ। जेएनजी त त्योबाट मुक्त छ नि त, होइन, त्योबाट मुक्त छ नि।
त्योबाट त मुक्त छन् स्टिल आजसम्म, त्यो उमेरसम्म आधारभूत रूपमै मुक्त उमेरसम्म हो।
हो, पछाडि त्यो 5 वर्ष पछाडि अहिलेको जेएनजी त पछाडि फेरि हाम्रै रोडमा त्यहाँ पुग्नु अगाडि नै केही गर्नुहोस्।
त्यही टायर्ड जेन
मेरो
त्यो ठ्याक्कै जस्तो यसैमा सर, जुन यो विद्रोह भयो अघि हामी भन्दै थियौँ कि त्यो विद्रोहमा अहिलेसम्म यो एक महिनाको बिचमा सेक्युरिटी एजेन्सी विश्लेषण अनेकबाट आएकोमा के देखियो, के भन्छ भने एउटा तलदेखि माथिसम्म राप्रपाको सङ्गठनका मानिसहरू, अर्को रासोपाका मानिसहरू र अर्को दुर्गा प्रसाईजीले गोलबन्द गरेका, एकताबद्ध गरेका मान्छेहरू top to bottom rank and फाइलका रूपमा प्रयोग भएको र अरू राजनीतिक पार्टीका पनि केही एमालेका, केही काङ्ग्रेसका, केही माओवादीका समेत पनि होइन घुसपैठ भएको, त्यो व्यक्तिका हकमा तर सङ्गठनका हकमा तिनीहरू त्यहाँ संलग्न भए भनियो। र अघि हामीले जसरी भन्यौँ नि, जुन चाहिँ एउटा इभिल डिजाइन, एउटा घातक दूषित जुन योजना, जुन एउटा जिरोमा पुर्याउने खालको जुन बनाएको जस्तो देखिन्छ नि, त्यो बनाउने ट्रिगर पोइन्ट चाहिँ हाम्रो देशको यो राज्य संयन्त्रले अथवा हाम्रो देशले त्यसो बनाउनेहरूलाई थ्रेट हुने अवस्था कसरी सिर्जना भयो, केलाई उनीहरूले थ्रेट मानेर त्यो सिर्जनामा पुग्यो होला नि भन्न सकिन्छ?
होइन, अब के हो त भन्दाखेरि मेन स्ट्रिम भन्छ, मूलधार कमजोर भएपछि अटोमेटिकली एन्टी इस्टाब्लिसमेन्ट भन्छ कि एन्टी इस्टाब्लिसमेन्ट राइटिस्ट पनि हुनसक्छ, एन्टी कन्जर्भेटिभ पनि हुनसक्छ।
जुनसुकै राइटिस्ट, अल्ट्रा लेफ्टिस्ट,
एन्टी इस्टाब्लिसमेन्टको कामै के हो भने एक्जिस्टिङ भ्यालु सिस्टमलाई कम्प्लिटली ब्रेक गर्नु होइन।
ए
मैले अघि उठाएको अब कसले गर्न सक्छ होला? अब 7 सालमा 7 सालको भिक्टिमको त्यो पुरानो त्यो पुरानो रिजिमको खिलाफमा एउटा मियो बनेर बनेको कर्णाली निवास स्थान 46 सालमा के गर्यो, सक्रिय राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा हाल्यो।
भन्दा पुरानो रेजिमको आसेपासेहरू बनाइदिए।
त्यसको एउटा सिम्बल गणेशमान र कृष्ण प्रसाद भट्टराईको भाग।
गणेशमानजी हो,
62-63 को सिम्बल के हो त्यो बेला
राष्ट्रपति कार्यालय भनौँ न अहिले त
62 राष्ट्रपति कार्यालयसँगै त्यस पछाडि मुस्ताधारमा त त्यो समय त गिरिजा प्रसादको आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन थियो नि, सँगसँगै चाहिँ 10 वर्ष जनयुद्धको पुस्तक गर्यो, प्रचण्डको घर पनि जल्यो होइन।
प्रचण्डको घर जल्यो, शेरबहादुर देउबा घर, ओलीको घरदेखि वडा कार्यालय समेत हानियो।
अनि अब सबै हो भनेपछि 46 साल 62 63को आउटपुट छ नि, त्यो आउटपुटको सिम्बलमा जुन हानिएको छ त्यो हान्दाखेरि को भिक्टिम भएको थियो भन्ने कुरा धेरै मान्छेहरू बाहिर के पनि भन्छ त भन्दाखेरि अब प्रसाई र राप्रपाले अफिसियली मैले गरे भन्न त परेन भनेन, तर कतिपय के हो त भन्दाखेरि जस्तै अहिले त लुकिँदैन र 24 गतेको घटनाको त सबै
अफिसियली भन्न सेक्युरिटी एजेन्सीले आएका सूचना, चिनिएका मान्छे नेता सबै देख्दा, भिडियो छ, फोटो छ, सबै छ।
भिडियो छ, सबै छ। तर के हो त भन्दाखेरि यदि 24 गतेको घटनालाई यो अहिले जुन आयोग बनाएको छ नि गौरीबहादुर, त्यो आयोगले इग्नोर गर्यो भने यो देशमा फेरि चाहिँ इम्प्युनिटी भन्छ नि, त्यो दण्डहीनताको स्थिति सृजना हुन्छ।
गौरीबहादुर कार्की दण्डहीनताको जुन
दण्डहीनता, दण्ड कसलाई दिनु पर्ने, जसले गल्ती गर्यो, शेरबहादुरले गर्यो भने शेरबहादुरलाई पनि दण्ड हुनु पर्यो।
प्रचण्डले गरे प्रचण्डलाई दियो, ओलीले गरे ओलीलाई।
हिजो त्यहाँ चाहिँ भाटभटनीबाट चाहिँ एउटा प्रेसर कुकर लिएर पनि जाने पनि दण्डित हुनु पर्यो। अपराधको प्रकृति अनुसार सबै दण्डित हुनु पर्यो होइन। त्यो भनेको अब त्यो टास्क त चाहिँ यो गौरीबहादुर कार्कीको होइन।
कार्की आयोगको
गौरीबहादुर कार्कीले दुईटा कामसँगै 23 गते राज्य यो राज्य किन बहुलायो, को हो, को रिस्पोन्सिबल छ त्यो ल्याउनु पर्यो।
नृशंस दमन बौलाएर चाहिँ दमनमा उत्रियो।
24 गते यो सारा लोकतन्त्र अनि त्यस पछाडि समावेशिता लगायत जति पनि मैले भनेको मूल्य मान्यताहरूलाई नै जेरोमा ढाल्ने काम जुन चाहिँ अराजकता भएको थियो त्यो दुवैलाई चाहिँ सँगै लगेर त्यो ल्याउन सक्यो भने त्यो प्राइमेरी काम त्यहाँबाट हुनुपर्छ
विध्वंस किन सिस्टमका विरुद्ध हुन, व्यवस्थाको मूल्य मान्यताको विरुद्ध। जस्तो ठ्याक्कै यसैमा भन्दाखेरि सरले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, यो इम्प्युनिटी दण्डहीनताले प्रश्रय पाउने 46 सालको जनआन्दोलन भएपछि मल्लिका आयोग बन्यो होइन, त्यसले केही फाइन्ड आउटहरू निकाल्यो, तर त्यसप्रति हामीले सधैँभर चर्चा गऱ्यौँ, केही भयो एकछिन
होइन। त्यसमा चाहिँ होइन त्यो किन डाइल्युट भयो भन्ने कुरामा चाहिँ राजा वीरेन्द्रले स्टेटमेन्ट दिएर जिम्मा लिए नि त, मेरो सक्रिय राजतन्त्र कालमा भएको कुरा भनेर होइन, वर्डै छ नि त, उहाँले जिम्मा लिए।
जिम्मा लियो, ए भनेपछि जिम्मा लियो भन्दा त्यो एक टु समहाउ एक्सक्युज गर्न मिल्ने हो,
एक प्रकारले चाहिँ त्यो उहाँ त्यो स्टेटमेन्टले के गर्नु त, यिनीहरू त कारिन्दा नै हो, मैन हो भने हो।
अरू कार्य नगरे त मैले हो, त्यस कारण मैले शासन छाडेँ भनिदियो होइन, ठिक छ त्यो नैतिकमा। अनि 62 63 पछि रायमाझी आयोग होइन, रायमाझी आयोगले थुप्रैलाई चाहिँ कारवाही गर्ने सिफारिस गर्यो, तर त्यो कहिल्यै पनि भएन। चुनावका बेलामा यिनै हाम्रा भनिएका पुराना अहिले छेदविच्छेद भएका दलहरूले चुनावी हत्कण्डा बनाए, त्यसभन्दा बढी ल्याएनन्। र अर्को सँगसँगै अर्को आरोप पनि छ कि माओवादी युद्धको बेलामा नितान्त व्यक्तिगत रूपमा भएका हत्या आतङ्क र बदमासीहरूको पनि कारवाही हुनुपर्छ भन्ने पनि कार्पेट मुनि हालियो।
अरे यार, एउटा यो मधेसमा त्यत्रो मान्छे, मधेसको थारूहरूको त्यो एउटा आयोग बन्यो, आयोगको रिपोर्टलाई थन्कायो।
अनि मधेस विद्रोहको बेला त्यत्रो मान्छेलाई मारियो, अरूहरूलाई निरन्तर लाल आयोगको रिपोर्टलाई पनि कार्पेट मुनि हालियो। त्यसले हो अब अहिले गौरीबहादुर
अब के हो त भन्दाखेरि अब हिजोको त्यहाँबाट ज्ञान लिएर शिक्षा लिएर 62 63देखि जुन जस्तै नक्कली भुटानी शरणार्थी सुनकाण्ड जुन काममा मिडियामा आउँछ, ठुला ठुला नेताहरूको नामै तोकेर आउँछ, ए बाबा राज्यको त्यो न्यूनतम दायित्व हो कि त्यसमा
शिक्षा लिएर गर्यो सुनकाण्ड, अभियोगीमाथि
अभियोगमाथि अथवा अभियोग छानबिन हुनु, छानबिन हुनु, अब यहाँ छानबिन नहुँदाखेरिको त छानबिन हुनु अगाडि नै सत्ता चेन्ज गर्यो भन्ने आउँछ।
छानबिन गर, सत्ता चेन्ज हो।
तसर्थ विश्वास अबको नयाँ जुन छ नि यो अहिले इन्ट्रिम गभर्मेन्टको निमित्त एउटा के भन्छ भ्यालु सेट, त्यसलाई प्याराडाइम सिफ्ट गर्ने अवसर पनि छ। लिस्ट त छ नि,
त जस्तो ठ्याक्कै यो 24को जुन नरसंहार, 23को नरसंहार र 24को जुन विध्वंस छ नि, त्यसको उत्कर्षमा हुन त उनीहरूले गराएर मैले राजीनामा गरेँ भन्ने त आइसक्यो ओलीको होइन, ओलीजीको, तर फेरि पनि यसको ओलीजी नैतिक रूपमा जिम्मेवार त हो नि।
सिधै 23 गते
त्यो जसरी सरले अघि भन्नुभयो राजा वीरेन्द्रले जसरी त्यो मेरो निरङ्कुश मैले मेरो डाइरेक्ट रुल भएको बेलामा भएका घटना
हो सिधा 46 सालमा जसरी राजा वीरेन्द्रले मेरो सक्रिय राजतन्त्र बेला भएको म जिम्मेवार।
घटना हुन्, म जिम्मेवार हुन्छु भने जस्तै
र खड्ग ओलीजीको चाहिँ रेस्पोन्सिबिलिटी उहाँ उदार मान हुन्थ्यो, उहाँले मेरो प्रधानमन्त्रीत्व कालमा हौलदारले गोली चलाए पनि उहाँको कालमा हुन्छ।
जोसुकै चलाओस्।
प्राइम मिनिस्टर रेस्पोन्सिबल त प्राइम मिनिस्टरबाट लिनु पर्यो नि त। त्यो कुरा चाहिँ मेरो विचारमा इमान्दारिता ठहर्छ। 23 गतेको घटनाको जिम्मेवारी म लिन्छु। त्यो अर्थमा चाहिँ मलाई त्यसमा यो देशमा जे जति पनि त्यसको कारणले हानि पुग्यो त्यसको निम्ति म दुःख व्यक्त गर्छु भनेर आउनुपर्ने हो।
तर उहाँहरूको भर्खर सचिवालय बैठक भएको, उहाँले बाहिर पब्लिकली गरेको भाषण होइन, झन् उल्टो चाहिँ जेनजी भाइ बहिनीहरूमाथिको अपमान
सायद घुमाउरो भाषामा अब आउने पार्टी अधिवेशन र चुनावी घोषणापत्रमा आउँछ होला। अहिले
सम्भावित अब उहाँहरूको आसन्न केन्द्रीय समिति, अझै आशा गरौँ केन्द्रीय समिति बैठक पनि छ,
त्यहाँसम्म पनि किन त्यो पार्टीको नेचर हेर्नुपर्छ, लिडरसिप हेर्नुपर्छ, हायरार्की हेर्नुपर्छ।
अझ के होला
कुन म चाहिँ तपाईँलाई कन्फिडेन्टली भन्न सक्छु, त्यो आत्मलोचना भन्छ नि कम्युनिस्ट पार्टीमा सधैँ चल्छ, त्यो आत्मलोचनाका शब्दहरू चाहिँ अब आउने चुनावी घोषणापत्रमा पक्कै हुन्छ।
ए ल त्यहाँ त भन्नुपर्छ, जनता कहाँ गएर भोट माग्नुपर्छ अनि मेरो गल्ती यो भयो भन्नुपर्छ होइन,
किन तर चुनावमा भोट त पऱ्यो। हो, हजुर हजुर, भाषा फरक होला।
भाषा फरक हो।
मलाई चाहिँ त्यो चरणमा त गर्छ
आशा गरौँ। अब ठ्याक्कै यसै भन्दा जुन जस्तो अघि मैले भन्न खोजेको सर, जुन जस्तो यो इभिल डिजाइन सबै विध्वंस शून्यमा जाने एउटा इन्टरनल फ्याक्टरहरू यी जति पनि ओल्ड रेजिमदेखि असन्तुष्ट पक्षदेखि र एन्टी इस्टाब्लिसमेन्ट संस्थापन विरोधी शक्ति जहिलेसुकै पनि समाजमा जुनसुकै रूपमा कहिले देखिने गरी कहिले नदेखिने गरी जुनसुकै रूपमा रहन्छ, यो त समाज विज्ञानको स्वाभाविक नियम पनि भयो।
चलिरहन्छ, चलिरहन्छ।
तर जुन भू राजनीति भनेर जे भनिन्छ नि, हाम्रो देशलाई पहिलेबाट गफ गरिँदै थियो नि, यो इन्डिया, चीन र पश्चिमा शक्ति मुख्य गरेर अमेरिका, तिनवटाको चाहिँ नेपालमा आफ्नै आफ्नै खालको स्वार्थ छ, सबैले बुझिन्छ होइन। भारतसँग हामी इमिडिएट छिमेकी र सम्पूर्ण 90% कारोबार उसँग गरेर बसेका, सांस्कृतिक, भाषिक सबै, आर्थिक सबै रूपमा। अर्को चाहिँ हिमालयले छेकेको भए पनि चीनको आफ्नो उदय र सर्ने सी जिनपिङको चाइना त अर्कै चाइना छ।
जिनपिङको चाइना त अर्कै चाइना हो नि त,
आज विश्वको दुईटा चाइना छन्, ट्रम्प चाइना, ट्रम्प विश्व र सी जिनपिङ विश्व होइन, त्यस्तो भएको थियो। र अर्को समुद्र पार भएको भए पनि 1950 भन्दा पहिले 1947 देखि नै ब्रिटिसको लिगेसी समातेर बसेको अमेरिका, यी दुईटाको स्वार्थ छ, हामी बुझ्दछौँ। त्यसकारण यो अहिले जे भयो नि, यसमा चाहिँ यो भूराजनीतिक प्रभावलाई सरले कसरी हेर्नुहुन्छ?
होइन? त्यो स्वाभाविक भन्छु, तर फ्याक्ट एन्ड फिगरको निमित्त यो अनुसन्धान नगरिकन आउँदैन।
त्यो अनुसन्धान हामी त राजनीतिक रूपमा विश्लेषण गर्न न सक्छौँ, फ्याक्ट एन्ड फिगर त
हो, के हो त भन्दाखेरि यो तिनटै देशको इमिडिएट कन्सर्न हो। अब अल्ट्रा नेसनलिस्टको भएर कुरा नगर्ने हो भने चाहिँ भारत, स्पेसली भारत यो चुच्चे नक्साबाट बिच्किएको छ, होइन?
प्रकरण
सायद अब यो नेपाल भारत बिच कहिले नतुङ्गिने विवाद रहन्छ। अब त्यो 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 धेरै कुरामा पछिल्लोपल्ट भारत बिच्केको त्यो हुनसक्छ।
त्यो उत्कर्षमा पनि फेरि त्यही भयो होइन। लिपुलेखको विषयमा भारत र चीनका दुईटा विदेश मन्त्रीले एउटा अन्डरस्ट्यान्डिङ गरेको स्टेटमेन्ट आउनु, त्यसैलाई हाम्रो प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग त्यो कुरा उठाउनु र वक्तव्यबाजी गरेर
त्यो होइन, कहिले काहीँ त के त राज स्टेटमेन्टसिप भन्छ नि, त्यो आन्तरिक एउटा वर्ड छ इन्टरनल कन्जम्सन,
आन्तरिक खपतका लागि, पार्टी राजनीतिको स्वार्थपूर्ण खपतका लागि अझ
आन्तरिक खपतको लागि ब्लन्डर मिस्टेकहरू गर्छ। यो चाहिँ कुनै डिप्लोमेसी भनेको सबै ओपन भएन नि त। Head of the state, head of the government बस्दाखेरि आफ्नो कन्सर्नहरू राख्दाखेरि कतिपय कुरा त बाहिर आउनु हुँदैन तर बचपनापन, आन्तरिक खपतको निमित्त बचपनापन देखाउँदाखेरि कति बिच्किन्छ भन्ने कुरा त्यो अबका पुस्ताहरूले चाहिँ अब आउने स्टेट क्राफ्टका मान्छेहरू चाहिँ ध्यानमा आउँछ।
खेल गर्नु पर्ने थियो। जस्तो यसैमा भन्दाखेरि जस्तो यो अहिले बिच्केकोमा यो ओली देउबा गठबन्धन, संसदका दुईटा सबभन्दा ठुला दल होइन, 46 सालको जनआन्दोलनका मुख्य दुईटा शक्ति होइन, र पछिल्लो समयको चाहिँ बडा यो सबैको ओनरसिप लिएको, यिनीहरूबाट उनीहरू बिच्कनु पर्ने, उनीहरू अप्ठ्यारो हुनुपर्ने के के कुरा भए?
मैले एउटा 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 अर्को मैले होइन, अर्को त्यहाँ त म आउँला। अर्को मैले महत्त्वपूर्ण आफूलाई लागेको अघि मैले छुट्याएको के त भन्दाखेरि सोसियल मिडिया बन्द भनेको जेनजी पुस्ताको आउटलेट मुख बन्द भयो, त्यो विड्रो भयो।
मुख बन्द भयो, मुख बन्द भयो,
दोस्रो मैले त्यहाँ छुट्याएको अहिले भन्नु छ, पार्लियामेन्ट्री सिस्टममा बलियो अपोजिसन भयो भने एउटा आश भरोसा हुन्छ, आश र भरोसा थाहा नपाइकन आश र भरोसा हुन्छ।
बल्ल त्यो पार्लियामेन्ट्री सिस्टम हुन्छ,
त्यसैले त्यसलाई स्याडो क्याबिनेट भन्छन्। सरकारले बिगार्यो भने प्रतिपक्ष बलियो छ भनेर।
अर्को छ नि त।
तर जब कङ्ग्रेस र एमाले दुईटा ठुला दलको बिच चाहिँ सरकार बन्यो, एक्चुअली त्यो थ्रेट गर्ने अपोजिसनलाई लाग्यो।
अपोजिसन त सकियो, अपोजिसन त सकियो नै।
अपोजिसन सकिएपछि जनताको आउटलेट सिद्धियो
आक्रोश त कहाँ हुन्छ भन्दा सडकभन्दा बाहिर हुने भएन।
किन पार्लियामेन्ट आउटलेट थियो, अपोजिसन मिनिङफुल अपोजिसन थिएन।
अपोजिसन बन्द गरियो,
अनि फेरि पछिल्लो अपोजिसन के त भन्दाखेरि जुन एउटा यो इमिग्रेसनको सेटिङ भन्छ नि, इमिग्रेसनको सेटिङ पछाडि त राष्ट्रिय स्वतन्त्र पार्टीले
सोसियल मिडिया थियो, भिजिट भिसा प्रकरण, भिजिट भिसा प्रकरण
भिजिट भिसा कम्प्लिटली पार्लियामेन्ट छोड्यो, राप्रपाले पनि त्यो होइन।
पार्लियामेन्ट छोड्यो,
भनेपछि अपोजिसनलेस पार्लियामेन्ट भयो। भनेपछि वान अफ the अघि मैले भने नि आउटलेट पाएन, सिस्टम व्यवस्थाले बनाएको आउटलेट,
कानुनी रूपमा व्यवस्था चल्यो होइन। तर जुन यसको आदर्श जुन छ नि पार्लियामेन्ट्री सिस्टम,
तर मिनिङफुल भएन। तसर्थ कहिले पनि भोलिका दिनमा पनि भुलेर पनि दुईटा ठुला दल बिचको
संसदका मुख्य दुईटा दलको बिचको गठबन्धन
ठुला दुईटा दल बिचको कोलेसन गभर्मेन्ट नबनोस्, गठबन्धन सरकार। त्यसको निमित्त केही प्रिभेन्टिभ मेजर, मतलब सानो इन्टरभेन्सनले पनि ठुलो एचिभ हुन सकिने ठाउँहरू छ। त्यो भनेर म फेरि यो सिस्टमको वकालत गरेको होइन। ठिक छ, भोलि यो सिस्टमले फङ्सन गरेन अर्कै चाहिन्छ भने त्यस्तै फोर्स बन्यो भन्नु, तर त्यहाँनिर अहिलेको लागि हाम्रो यो संविधान बनाउँदाखेरि के भनेको थियो भने संसदीय व्यवस्थाका केही कुराहरूलाई यसले संसदीय व्यवस्था भन्दा पनि
होला होला प्रश्न भन्दा एउटा बहुलवाद भन्यौँ होइन, र सँगसँगै संसदीय लोकतन्त्र पनि भन्यौँ।
होइन, त्यो होइन, त्यसलाई के वर्ड परिष्कृत सङ्घीय संसदीय व्यवस्था किन भनेको रहेछ भन्दाखेरि प्रधानमन्त्रीको विरुद्ध पहिलो एक वर्षमा अविश्वासको प्रस्ताव राख्न नपाउने, अनि त्यो अविश्वासको प्रस्ताव फेल भयो भने अर्को 2 वर्ष राख्न नपाइने, संसदीय व्यवस्था कुनै पनि बेला पाउने त्यो नपाउने, त्यो टार्गेट के त भने सरकार स्थिर होस् होइन, हो स्थिर हो त्यो टार्गेट।
परिस्थिति राख्न नपाइने, दुनियाँमा कहीँ पनि छैन। सरकारको स्थिर होस्, संसद फङ्सनिङ होस्,
दोस्रो के एउटा संसद भङ्ग गर्ने प्रधानमन्त्रीको प्रेरोगेटिभ जुन अगाडि भने त्यो पनि नहुने, यो दुईटा नभएको संसदीय व्यवस्थालाई हामीले परिष्कृत संसदीय व्यवस्था भनेको छौँ।
होइन है नहुने परिष्कृत संसदीय व्यवस्था भन्यौँ।
अब के हो त भन्दाखेरि ब्याकडोर त छ, प्रधानमन्त्री बनेको एक महिनापछि विश्वासको मत लिनुपर्ने भनेपछि सिधा कान समाते कि घुमाउन कान समाउने एउटा घुमाएर कान समाउने जुन छ त्यसलाई एउटा साधारण सुधारले म त दुई तिनवटा शब्दले यो धेरै सम्बोधन अस्थिरता, सरकारको अस्थिरता सम्बोधन गर्छ। एक, भोलि कुनै पनि सरकारको कोलेसन गभर्मेन्ट भन्दाखेरि सबभन्दा ठुला बढी सदस्य भएको प्रधानमन्त्री हुन्छ भनेर त्यो भनेपछि थर्ड पार्टी फोर्थ पार्टीले पोलिटिकल ब्ल्याकमेलिङ गर्न पाइँदैन, त्यो लफडै नै हुँदैन होइन।
जस्तो भन्नु पर्यो, यो लफडा गर्न पाएन, लफडा नै हुँदैन।
दोस्रो, सरकार प्रधानमन्त्री बनेको उसलाई एक महिना किन, उसले ऊ तब मात्र फाइनल एनुअल पोलिसी भन्छ नि, जुन बजेट पेस गर्छ, बजेट पेस गर्ने भनेको एक वर्ष हुनसक्छ, ऊ प्रधानमन्त्री भएको 9 महिनाभित्र हुनसक्छ कि प्रधानमन्त्री बनिसकेपछि उसले विश्वासको मत लिने समय चाहिँ अहिले जस्तो एक महिना नबनाइकन 9 महिना बनाउन, उसले 9 महिना चाहिँ उसले आफ्नो चाहिँ एक प्रकारले चाहिँ आफ्नो अलायन्स बिल्ड गर्न पाइन्छ नि त।
वार्षिक बजेट मत वा त्यो वार्षिक बजेट अथवा सरले अझ यसलाई रिफाइन गरेर भन्दा जस्तो पहिला हामी कहाँ मङ्सिरमा चुनाव हुने प्रोभिजन थियो होइन, अब यो अहिले फागुनमा सरो भनौँ, यसैलाई मानौँ फागुनमा चुनाव हुन्छ भने बजेट हाम्रो वैशाखमा आउँछ, ए जेठमा आउँछ, ए असारमा, जेठमा
हजुर, पास हुने त असार श्रावण भादो कता छ
असारमा आउँछ भने असारसम्म त्यो सबभन्दा लार्जेस्ट गभर्मेन्ट फर्म गर्यो पार्टीले, त्यहाँ सो गरोस् न
हो बजेट प्रेस गर्ने र बजेट पास गर्नेमा 3 महिना लाग्छ हाम्रो होइन, भनेपछि आश्विनसम्म तान्नु मिल्छ, तान्नु मिल्छ।
तिमीलाई। हो आश्विनसम्म तान्नु मिल्छ, तर यो त फेरि अहिलेको त एक्सेप्सनल कुरा भयो।
मैले भनेको वान अफ the हाम्रो सबैको कन्सर्न चाहिँ रात धेरै सरकार परिवर्तन भयो धेरै पटक, त्यसको प्रिभेन्टिभ मेजरहरू छ भने यो कुनै इरेसनल पनि होइन। हामी सिम्पल हो, भोलि हङ पार्लियामेन्ट कोलेसन सरकार भने स्वाभाविक हो भन्दाखेरि के हो त भन्दाखेरि त्यो कोलेसन दुईटाको होस् तिनटाको होस्, जुन पार्टीको सबभन्दा बढी सङ्ख्या छ ऊ नै प्रधानमन्त्री हुनु, त्यो एउटा
लार्जेस्ट नम्बर छ उसैको प्रधानमन्त्री हुन्छ। त्यो फेल भयो भने सेकेन्ड लार्जेस्ट फर्म गर्छ, फर्स्ट लार्जेस्ट अपोजिसनमा जान्छ,
पार्टी होस् अपोजिसनमा हो। त्यो फर्स्ट र सेकेन्ड बिचको एउटा अपोजिसनमा रहने नै भयो, सरकारको अहिलेको जस्तो अस्थिरता पनि हुँदैन।
अनि बाँकी अरू दलहरू चाहिँ त्यसका सहयोगी बन्ने
मैले हो पोलिटिकल ब्ल्याकमेलिङको चान्सेसहरू घट्दै जान्छ हामी
घट्दै जान्छ। अनि यसमा आउँला सर, त्यो जुन मैले भू राजनीतिको भन्दै थिएँ, यो जुन परिस्थितिलाई फाल्नुपर्ने अघि हामी कुरा गर्दै थियौँ नि, यिनीहरू जुन देउबा र यो ओली काङ्ग्रेस र एमालेको जो गठबन्धन सरकार चलेको थियो, यिनीहरू आफू स्वघोषित, यिनी अहिले हामी जसको नाम लियौँ तिनै शक्तिका प्रो हुन् भनेर मानिन्थ्यो, तर तिनै भएको बेलामा यति ठुलो दुर्घटना भयो र यिनीहरूले के थ्रेट अथवा के उनीहरूको स्वार्थमा, जुन भूराजनीतिक स्वार्थ भनेर भनिने भारत, चीन, अमेरिकाको स्वार्थमा कहाँनिर यिनीहरूले चाहिँ नराम्रोसँग चाहिँ ठाउँ छाडिदिए भन्ने लाग्छ।
धेरै यसको छ। अब म कहीँ न कहीँ भारतमा सेमिनारमा जाँदाखेरि तिम्रो कुनै पनि नेताहरू they don't keep their word भन्छ। उनीहरू संविधान निर्माण गरेको बेला
कोही पनि वचनको पक्का छैनन्।
शेरबहादुर देउपा जानुभएको रहेछ, प्रचण्ड जानुभएको रहेछ, अरू नेताहरू पनि जानुभएको रहेछ।
प्रचण्ड जानु
अनि उहाँहरू चाहिँ मेरो फेरि डाइरेक्ट एसेस भने उहाँहरू कुनै विश्वासिलो प्रोफेसरसँग पनि भेट्नु हुँदो रहेछ।
हो, उही सिभिल सोसाइटी अनेक
अनि उहाँहरूले त्यहाँ मैले पाएको आन्सर के न, your leaders are not reliable and credible, they don't keep their word भनेछ। त्यो त अब आफ्नो ठाउँमा छ।
आफ्नो वचनको मान राख्दैनन्।
दोस्रो, अहिले नेपालसँग के छैन त स्पेसली भारतसँग भन्दाखेरि योभन्दा अगाडि 7 साल र 46 सालसँग हामीसँग त्यस्ता नेताहरू थिए जो इन्डिभिजुअल नेटवर्क भन्छन् होइन, समकालीन 7 सालमा बिपीको कुरा गर्यो भने समकालीन इन्डिया बिपीको गुरु मान्ने नेताहरू थिए।
नेता त्यहाँ थिए, त्यहाँ शासन नेहरू, जेपी, लोहिया यस्तो थिए, यहाँ बिपी थिए।
उनीहरू प्रतिपक्षमा हुँदाखेरि त्यो 7 सालको, त्यस पछाडि 46 सालकोमा आउँदाखेरि कतिपय अब तपाईँलाई याद छ 46 सालसम्मको कुरा गर्दाखेरि जेएनयुमा साउथ एसियन स्टडिज, जयपुरमा साउथ एसियन एकाडेमिक्सहरू ब्युरोक्राट्समा मोर लिबरल हुन्छ।
जहाँसुकै होस् 46 हो।
अनि सँगै एउटा गणेशमानजी नभए गिरिजा प्रसाद मनमोहनजी उहाँहरूको इन्टिमेसी भयो, मित्रता, त्यो फ्याक्टर हाम्रो भ्यालु थियो।
गिरिजा प्रसाद, मनमोहन अधिकारी, पर्सनल ऱ्यापो भन्छन् नि थियो।
अहिले पुस्तामा त्यो सबै नभएर राखी बन्धन गर्नु पर्यो, राखी नाच्नु पर्यो त।
त्यहाँ 62 63 राखी बाँधेर नाता बाँध्नु पर्ने होइन।
अब त्यो राखी भनेको अब थाहा छैन, त्यो धागो नै हो
त्यो धागो त कुहियो, धागो त कुहियो, पानी पर्यो।
मतलब हाम्रा लिडरहरूको पर्सनल नेटवर्क अगाडिका पुस्ताका भन्दा धेरै कम छन्। त्यसकारण पर्सनल नेटवर्क यदि नेपाली राज्यको एउटा एसेट हो भने त्यो एसेट हामीसँग छैन। हामी व्यवहारिक हुनुपर्ने रहेछ होइन। हामी कतिपय लुज गरिरहेको हुन्छौँ। अब हामीले चाहिँ चाइनालाई सी जिनपिङ अगाडिको चाइना र सी जिनपिङ पछाडिको चाइना बुझ्नु पर्छ। सी जिनपिङ पछाडिको चाइना त एग्रेसिभ
एग्रेसिभ विश्व महाशक्ति चाइना
हो, एग्रेसिभ हो। उसले त उसका कतिपय फर्मली पनि भनेको छ, उसको एउटा एजेन्डा नेपाल हो। नेपालमा चाइनाको लिभरेज, चाइनाको स्वार्थ, चाइनाको भूमिका तब बढ्छ जब नेपालमा सबै कम्युनिस्ट पार्टीहरू एकै प्लेटफर्ममा बस्छन्।
एउटा हुन्छ न,
यसको प्रयास नगरे पनि होइन।
अघिल्लो पटक भयो नै,
अनि एकदम फर्मल औपचारिक वक्तव्यहरू पनि आउँछ, औपचारिक स्टेटमेन्टहरू पनि आउँछ।
आउँछ, औपचारिक फेसिलिटेसन पनि देखिन्छ,
त्यो अहिले त यो अथवा खड्गौलीको नेतृत्वको पिरियडमा सरकारमा त्यो सम्भावना पनि रहेन।
रहेन
अब थुप्रो अब I don't know, म भन्नै सक्दिनँ भन्दा यो के हो त भन्दाखेरि लामो रिसर्च चाहिन्छ यसको।
भन्दा होइन। जस्तो जस्तो सर, जस्तो सङ्केतले मैले के अनुमान गरेँ भने ठिक हुन्छ कि जस्तो जसरी मान्छेले यो चीनका विरुद्धमा, भारतका विरुद्धमा, अमेरिकाका विरुद्धमा भनेर जे भनिँदैछ नि, मान्छेले आफ्नो स्वार्थ अनुसार, आफ्नो सोर्याको अनुसार जे बुझिएको छ, प्री माइन्डसेट भन्दैछन्, त्यस्तो नभएर अहिलेको हाम्रो भूराजनीतिक चुनौतीका सन्दर्भमा हाम्रो जुन कार्यप्रणाली, प्रशासनिक प्रणाली, राजनीतिक पार्टीहरूले व्यवस्था चलाएको कुरा कुनै न कुनै रूपमा ती तिनवटै शक्तिका लागि अविश्वसनीय थियो र तिनवटैका लागि रिलायबल थिएन, क्रेडिबल थिएन, अविश्वसनीय थियो।
रिलायबल छैन, क्रेडिबल छैन,
त्यसकारण यो हुनु र नहुनुमा उनीहरूलाई त्यति धेरै फरक थिएन।
चासो फरक।
बरु नयाँ परिस्थिति निर्माण भइसकेपछि त्यहाँ आफ्नो स्पेस हुन सक्छ,
यसरी भन्नु न, ट्रस्ट डिफिसिट थियो
भन्ने पनि सजिलो कि त्यो त विश्वासको चरम खाडल चाहिँ एउटासँग मात्र होइन, एउटा कोही कसैसँग साकुल्ले भएर होइन कि।
होइन, सबैसँग ट्रस्ट डिफिसिट थियो, सबैसँग ट्रस्ट
जस्तो थोरै सानो उदाहरण भन्यो त्यसमा व्याख्या त छुट्टै छ गर्लान् मान्छेले। जस्तो ओली चिनमा गएको बेलामा जीएसआईमा समर्थन गरेको भन्ने चिनिया विदेश मन्त्रालय वक्तव्य आयो र ओलीजीले आफ्नो सल्लाहकारलाई लगाएर समर्थन गरेको छैन भनेर वक्तव्य दिन लाउनु भयो, अनि आफ्नो परराष्ट्र सचिवलाई त्यही भन्न लाउनु भयो होइन। तर त्यो त सजिलै बुझ्न सकिन्छ कि दुई देशका बिचमा
होइन। त्यो त जब उहाँहरू वान टु वान भेटघाटमा भित्र भएको कुरा मैले भने बचकनापन, आन्तरिक खपतको निमित्त यो शब्द चाहिँ नराखौँ है हामी, यो त्यति सजिलो छैन।
भन्न सकिन्छ
अब हेरौँ त्यसको आउटकम भनेर।
के हुन सक्छ, त्यो त अनेक उपाय थियो, नभन्नु पर्दैन
किन डिप्लोमेसीमा नो भन्नु पर्दैन। अलि हुन त म पोलिटिकल साइन्सको हो, मेरो फरेन पोलिसीमा एक्सपर्टिज छैन, तर जति विद्यार्थी पढ्दाखेरि हामी हार्वर्ड निकल्सनको किताबलाई मास्टर पिस मान्थ्यो कि डिप्लोमेसीमा।
है।
डिप्लोमेसीमा सबभन्दा बिग्रेर भनेको बचपनापन भन्छ, बचकनापन।
बचकना हो,
त्यस कारण त्यो धेरै म्याच्योर धेरै हुनुपर्दछ जुन चाहिँ हामी देखिरहेछौँ।
ठिक छ। यो अब यो जस्तो अहिले जुन यो नयाँ परिस्थिति सिर्जना भयो, त्यो पहिले पनि शासकीय स्वरूपका सन्दर्भमा हामी कहाँ छलफल चल्दै आयो होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अझ पहिला त राष्ट्रपति प्रधान, पछि कार्यकारी प्रमुख भन्नेमा हुँदा कहीँ न कहीँ सेरेमोनियल हेड चाहिँ सेरेमोनियल टाइपबाटै बन्छ, अहिले जसरी राष्ट्रपति बनाएको छ, तर कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री अथवा पद त्यसको प्रधानमन्त्री सल्लाहकार जहाँसुकै चान्सलर जेसुकै भने पनि प्रधानमन्त्री बुझौँ। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने नपर्ने यसपटकको आन्दोलनपछि पनि दुईटा जबरजस्त जेनजी भाइ बहिनीहरूका बिचमा पनि अधिकांशले सोसियल मिडियामा हेर्दाखेरि व्यक्त गरेको हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भन्ने भनिएको छ।
हजुर, यस्तो छ, के हो त भन्दाखेरि हामीले प्रत्यक्ष के भन्छ कार्यकारिणीको दुईटा पृष्ठभूमि हेऱ्यो भने संविधान दोस्रो संविधान सभा को बेला जब सानो जबमा केही दिन मात्र पब्लिक आउटरिचमा गएको थियो अथवा जनताहरूसँग मत सङ्कलन गर्दाखेरि मत के को पक्षमा बढी थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने थियो अथवा धेरै थियो।
र आजको परिवेशमा त्यो जनमत सङ्कलन गर्ने पनि गइएको थियो, कार्यकारी प्रमुखको पक्षमा 80% थियो भन्नुहुन्छ, अझ धेरै थियो।
अनि त्यति बेला चाहिँ अब नेताहरूको आन्तरिक रूपमा त्यो स्वीकार्य भने जनताको कुरा स्वीकार्य भएन।
स्वीकार
अहिले जेनजीले चाहिँ यो कुरा के अर्थमा चाहिँ फेरि रिभाइभ गर्यो त भन्दाखेरि सरकार अस्थिर भयो, अस्थिर सरकार भएकोले चाहिँ डाँबाडोल भयो भन्ने कुरा। दुईटा कुरा, एउटा एक्जिस्टिङ सिस्टमभित्रै सानो रिफर्म गर्दाखेरि ठुलो एचिभ गर्ने ठाउँ छ होइन।
जस्तो प्रधान सरकार फर्म कसरी गर्ने
जस्तै अघि मैले भने प्रधानमन्त्री चाहिँ सरकार फर्म कसरी गर्ने अनि उसले विश्वास गर्नु, अविश्वासको मत त राख्न एक वर्षमा एकपटक फेर भएपछि अर्को 2 वर्ष राख्नु पर्यो, त्यताबाट त स्थिर सरकारको आश्वासन छ।
रोकियो, तर विश्वासको मत लिने भने समर्थन फिर्ता लिएको एक महिनाभित्र
विश्वासको मत लिन घुमाउने नाक यी सबै वाहियात जस्तो लाग्छ। अब समर्थन कसैले फिर्ता लिँदाखेरि पनि मानौँ न अहिले
अघिल्लो पटकै भयो भने 4 पटक कि 5 पटक प्रचण्ड सरकारले विश्वासको मत लिनु, प्रदेशमा त्यही समस्या छ।
कतिपल्ट भयो, हरेक प्रदेशमा त्यही रोग छ। त्यो सबै रोगलाई एउटा कलेक्ट सँगै एड्रेस गर्न सकिने मैले दुई तिनवटा कुरा भने। पहिले चिफ मिनिस्टरको होस् या प्राइम मिनिस्टरको होस्, सम्बन्धित संसदको सबभन्दा कोलेसन सबभन्दा ठुलोको प्रधानमन्त्री हुनु पर्यो, दोस्रो अपोजिसनमै बस्नु पर्यो होइन।
बहुमत प्राप्त सबभन्दा ठुलो लार्जेस्ट दलको नेतृत्वमा सरकार गठन गर्ने,
अनि विश्वासको मत त चाहिन्छ, एउटा अविश्वासको मत चाहिँ एक वर्षसम्म राख्न नपाउने हो भने चाहिँ विश्वासको मत पनि एक वर्षसम्म दिउँ न, किन नदिने होइन?
एक एक महिना किन लिने, त्यो त मिलेन नि कुरा, एक एक महिना किन लिनु पर्यो
हो के मिला अविश्वास जुन बेला पनि राख्नु पाउनु र एक वर्ष नपाउने भने जस्तै विश्वासको मत पनि एक वर्ष नै साह्रो हुनु होइन।
भन्ने जस्तै एक वर्ष नै त्यो जसले जेसुकै गरोस् एक वर्ष केही पनि झमेला गर्नु पर्यो।
त्यस पछाडि एक वर्ष भनेको उसलाई चाहिँ एक प्रकारले चाहिँ ग्रेस पिरियड समय होइन, ग्रेस पिरियड।
कोअलिसनले ग्रेस पिरियड पायो,
र तेस्रो के हो त भन्दाखेरि यो अहिले इलेक्सन महँगो भएको, मन्त्री बन्नको निमित्त सांसद हुनु हो, 6 महिनामा अरू त्यहाँभन्दा बाहिरबाट 6 महिनामा भयो।
अनिवार्य गरियो छ 6 महिना, तर फेरि
अब हामीले के गर्नु एउटा गर्न सकिन्छ त भन्दाखेरि 6 महिना होइन, प्रधानमन्त्री अथवा कार्यकारी प्रमुखले आफ्नो टिम आफूले बनाउनु पर्ने, आफ्नो टिम आफूले बनाउनु पर्ने भनेपछि त्यहाँ अनावश्यक अङ्कुश राख्नु भएन। जस्तै एमालेमा कुनै बेला राज्य व्यवस्था समिति बनेको थियो, राज्य व्यवस्था समितिले तोक्ने होइन हो।
हो 51 सालमा मनमोहनजीको सरकारमा तोक्ने
अनि त्यो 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 विच्छेद गरेपछि यो दलीयकरण जुन भएको थियो नि, दलीयकरणको एउटा इन्स्ट्रुमेन्ट त सभासदहरू हो नि त।
हो हो,
सभासदहरू मन्त्रीलाई किन भेट्न जान्छ? थोडा बाटो मार्न जान्छ, जागिर मार्न, सरुवा मेरो मान्छेलाई सरुवा गरिदिनु, मेरो मान्छेलाई बढाइदिनु, मेरो मान्छेलाई ठेक्का दिनु।
बाटो बनाउनु विकास,
एजुकेटेड र लेजिस्लेटिभ जुन एउटा नछुटिकन बसिरहेको छैन त्यसलाई छुट्याइदिनु। अनि मन्त्री हुन नपाउने भएपछि यो 4 करोड 5 करोड पैसा खर्च गरेर किन चुनाव लड्छ?
विधायकहरू सांसदहरू मन्त्री हुन नपाउने, मन्त्री भएपछि पद जाने, अनि पद जाने पनि भन्नु सकिएला।
प्रतिबन्ध पनि नराख्नु। मैले प्रतिबन्ध भन्दा पनि त्यसले के भन्दा निर्वाचित प्रधानमन्त्रीले आफ्नो टिम भित्र संसदभित्र संसद बाहिर जताबाट हुन्छ
सांसदबाट बनाओस् या जहाँबाट, अझ खुला छोडिदियो भने सरको कुरा जताबाट,
एक्सपर्ट हो, जनताबाट त्यो भनेपछि अब
किनभने मन्त्री हुनका लागि सांसदै हुनु परेन नि त।
हो मन्त्री हुनका लागि सांसदै हुन नपर्दाखेरि अहिले हाम्रो साइन्टिस्ट छ नि के अरे कमसेकम उसको मनलाई लेटर क्वेसनै गर्दैन अहिले शिक्षा मन्त्री भएको छ महावीर पुन होइन।
ए महावीर पुन,
जस्तै अर्को यो पहिलेको विद्युत आयोगको गभर्नर
कुलमान सिंह,
यो यी मान्छेहरू स्पेस पाउने भनेको त right man in right place भनेको निम्त पार्लियामेन्टै भएर आउनु पर्यो भने त पैसा खर्च हुनु पर्यो।
पैसा खर्च गर्नु, खर्च गरेपछि उठाउनु पर्यो।
त्यो पैसा खर्च गरेपछि चुनावलाई अनि लेस कस्टली गर्न पनि सकिन्छ यदि त्यो अब संसदबाट लिनै नपाउने भनेपछि त्यति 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 के भन्छ अरू त्यो अर्को एक्सट्रिम स्टेप हुन्छ।
त्यो पनि फेरि अर्को अल्ट्रा, अर्को अति एक्सट्रिम भयो
संसदभित्र पनि राम्रो मान्छेहरू हुन सक्छ होइन, संसदमा पनि एक्सपर्ट।
हुनसक्छ।
तोसीमा गुरुङ डाक्टर हो नि त, मेडिकलको उसलाई थाहा होला नि त। तोसीमा गुरुङ सांसद भएको कारणले तोसीमा कार्की सांसद भएको कारणले गर्दा मन्त्री बन्न पाइँदैन भन्न नपरोस्।
तोसीमा कार्की भन्नु पनि भएन।
टिम बनाउने चाहिँ
पुनः बेसिकल्ली विज्ञहरूको हुनेछ भन्ने
विश्वसनीय एक्सपर्ट, भ्रष्टाचारमा भए पनि नभएका होइन।
हो, त्यही त निष्कलङ्क
तपाईँलाई यो पनि यो पढे लेखेका हुने खाने जाने मान्छेहरूले नै बढी भ्रष्टाचारमा लिप्त हुन्छ क्या।
हो।
त्यो अब चाहिँ भ्रष्टाचारविहीन नेपालको परिकल्पना गर्ने हो भने भ्रष्टाचारको भ पनि छोएको मान्छे चाहिँ अस्वीकार्य हुन्छ।
कसो गर्ने अब अर्को
अर्को यसलाई स्टेबल गर्न खोजेको हो त भन्दाखेरि राजनीति हाम्रो बिग्रेको के हो त भन्दाखेरि सबै माथिबाट नियुक्त हुन्छ क्या, टिकट दिन माथि। अब टिकट माथिबाट दिनेपछि पछिल्लो चरण हामीले क्रमशः सुन्दै आएको टिकट लिन पनि नेताले पैसा दिनुपर्ने होइन, त्यो टिकट लिन पनि पैसा दिनुपर्ने, जित्न पनि पैसा दिनु।
दिन पनि पैसा लिएर भनेपछि त जित्न त के
अब त्यसले गर्दाखेरि अहिले त्यो गर्न सकिन को भन्दाखेरि हेर्नुहोस् त कति ठेकादारहरू छ हाम्रो सांसदहरूमा होइन, कति त्यो स्कुल अथवा त्यो बिजनेस हाउसेसहरू छ। त्यो भनेको त्यसबाट मुक्त हुनको निमित्त हरेक पार्टीको प्योरिफिकेसनको इन्ट्री पोइन्ट के हो त भन्दाखेरि दुईवटा भन्छ। हारेका मान्छेले मैदान छोड्नुपर्छ। यहाँ चुनाव हारे हुन्छ फेरि खेलिरहेको छ, यो कहिले नसिँदै नखाऊ, किन राजनीति भनेको स्थायी पेसा होइन भनेर पार्नको निमित्त चुनाव हारेपछि छोड्नु, आफ्नो पेसामा जानु।
फेरि घुमेर आएर फेरि मन्त्री हुन्छ। त्यसमा त्यो काम छ भने अर्को जाऊ
जसरी यो कोही त डिपार्टमेन्ट स्टोरमा काम गर्न गएको हुन्छ नि राष्ट्रपति,
काम गर्छ। अनि बराक ओबामै काम गरेको समाचार आइरहेको छ।
जानु होइन। त्यो तेस्रो के हो त भन्दाखेरि उम्मेदवार छाने काम यहाँ मात्रै होइन, यहाँबाट स्क्रुटिनिङ कुनै त्यस्तो नराम्रो अपराध भ्रष्टाचारमा भएको भनमा त्यो चेक गर्नु। प्रिलिमिनरी सिस्टम
प्रिलिमिनरी सिस्टमबाटै आऊ, पार्टी प्राइमरीबाटै आऊ,
पार्टीका सङ्गठित सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्र उनीहरूकै भोटिङबाट आओस् न, उनीहरूलाई चाहिँ आफ्नो भोटले बनाएको उम्मेदवारप्रतिको जुन एउटा चुनावमा खट्ने भोट बनाउने हुन्छ नि, माथिबाट लादेको मान्छेमा त हुँदैन।
सदस्यहरू बीचमध्येबाट।
यो दुईटा यता पार्टीको कुरा गर्दाखेरि दुईटै हारेपछि छोडिदिनु मैदान, किची गरेर बसिरहनु भने राजनीति भनेको चाहिँ नकआउट,
फेरि प्रतिनिधि सभामा हारेपछि राष्ट्रिय सभाबाट आउने, राष्ट्रिय सभामा हारेपछि फेरि गाविसको अध्यक्षको उम्मेदवार बन्ने, फेरि अर्काको बन्ने, त्यो कार्यक्रम है।
त्यो त कम्प्लिट जिरो, त्यो भनेको इलिट क्याप्चर भन्छ।
त्यो त इलिट क्याप्चर आइदर अर
अहिले कुनै पनि व्यक्ति गुलाबमा पर्न सक्छ, तर सिङ्गो देशको भोलिको राम्रो हो भने त संसारभरि स्टेबल डेमोक्रेसीमा चुनाव हार्छ भने मैदान छोड्नु।
यो प्र्याक्टिस छ, गइहाल्छ, आफ्नो बाटो हिँडिहाल्छ।
अनि दोस्रो चाहिँ अब पहिले अब म पिएचडी गर्दाखेरि नै हो मैले क्लोजली वाच गरेको नेपाली कङ्ग्रेस गणमानजीसँग एउटा लिस्ट, कृष्णप्रसाद भट्टराईसँग एउटा लिस्ट, गिरिजा पारूसँग, तिनटै लिस्टमा परेका भाग्यमा पहिलो लटमै टिकट पायो।
गिरिजा आउँछन्
यो हरेक जिल्लामा तिनवटा नाम सिफारिस गर्नु भनेको नाटक गर्नु होइन।
नाटक
त्यहाँबाट अब राजनीतिमा अब यो मूलधारका राजनीतिहरूले ठुलो विश्वास चाहिँ गुमाएको छ। उनीहरूले विश्वास रिगेन गर्नको निम्ति सानातिना सुधारले चाहिँ मान्दैन भोटर।
तसर्थ के हो त भन्दाखेरि कहाँ दुईटा कुरा उहाँहरूले अहिलेको घोषणापत्रमा राडिकल चुनाव हार्नेले मैदान छोड्छ, दोस्रो हाम्रो उम्मेदवार छनौट तपाईँहरूबाटै हुन्छ।
पार्टी प्राइमरीबाटै हुन्छ, किन विरोधीबाट हुन्छ होइन त, आफ्नै सदस्यबाट हुने हो, आफ्नो उम्मेदवार आफ्नै सदस्यले छान्ने हो। जस्तो सरले जे भन्नुभयो नि, यति प्रोभिजन यो अहिले आउने चुनाव जुन फागुन 21 भनिएको छ यो बिचमा गर्न सकिन्छ?
अब एउटा बुझ्ने हो भने चाहिँ जेएनजीको अव्यक्त भनौँ, त्यो व्यक्त पनि होइन, व्यक्त भ्रष्टाचार अव्यक्त, तर अहिले मुखारित भएको अहिलेका पुस्ताले छोड्यो भयो मैदान, पार्टीका ठुला नेताहरूले मैदान छोड्यो भनेर भनेको त्यो हो।
जुन छन् व्यक्त अव्यक्त दुइटै, अनि त्यसलाई एड्रेस गर्नु त नगरी नहुने। त्यही
त्यसको दबाब मैले भने घटना एक दिनको हो, दुई दिनको हो, तर यसको इम्प्याक्ट असर यति धेरै छ कि आज त्यति दिन भएको छ र जेएनजी मुभमेन्ट हुनु अगाडि 70 वर्ष र दुई टर्मको चाहिँ प्रोभिजन विधानबाट हटाएको कति होइन।
हो। यसको इम्प्लिकेसन त यति धेरै इम्प्याक्ट भयो, यति डाइनामिक रगडा। त्यही त
त्यस्तै अब शेरबहादुरको त मोर देन 80% केन्द्रीय कमिटीमा उसकै सदस्यहरू यहाँ के हो त भने कहीँ लक्षण राम्रो पनि देखिरहेको छ। जस्तै अब बाहिर सुन्नमा आएको अहिले पदाधिकारी बैठकमा शेरबहादुरको निरन्तर एब्सेन्ट के हो त भन्दाखेरि एउटा
एक हिसाबले भनेको छोड्न खोजेको जुन कार्यभार तोकेर अनि महाधिवेशन टाइममै गर भनेर मङ्सिरमै महाधिवेशन गर भन्ने कुरा त
छोड्ने, म छोड्ने भन्ने सङ्केत हो त्यो। अब हिजो त्यहाँ खड्ग ओलीको विरोध गर्ने भनेको चाहिँ या त पार्टी छोड्ने या त सरेन्डर गर्नेबाट अब फेरि त्यहाँ आवाजहरू आउँछ।
कालापानी जाने भने जस्तो थियो, सुरु हुन थाल्यो।
प्रचण्डजी बाठो हो कि के हो थाहा छैन, उहाँले चाहिँ तुरन्त नै के हो त भने सुने जस्तो पनि गर्ने, फेरि आफूलाई चाहिँ रिगेन गर्नु पनि खोज्नु भएको छ।
चापचुप रिगेन गर्न खोजे जस्तो।
उहाँले चाहिँ विशेष अधिवेशन संयोजक, त्यो पार्टी अध्यक्ष छोडे संयोजक बनायो भनेपछि सँगै त्यसमा एउटा एकजनाले बस बहुत स्याटरिकल चाहिँ राखेको थियो, म आजदेखि रक्सी छोड्छु तर छ्याङ खान्छु भनेर। What ever impact चाहिँ परेको छ।
Whatever may be, pressure त इम्प्याक्ट त
इम्प्याक्ट के हो त भन्दाखेरि जेएनजीको एक दिन दुई दिनको घटनाको जुन म्याग्निच्युड अफ असर छ नि त्यसलाई स्वीकार्नुपर्छ कि। म त मेरो पुस्ता त फेल भयो भने उहाँहरू त मभन्दा अगाडिको पुस्ता हो, कति फेल अब सहँदैन कि, अब आउने सोसाइटीले सहँदैन।
कति फेल हुनुभयो होला, कति पटक
यो कुरा बुझेर अनि ग्रेसफुल एक्जिट भन्छ नि, सम्मानजनक एक्जिट भन्छ यही हो।
स्वैच्छिक घोषणा हो त्यो भने त, स्वैच्छिक घोषणा सबै हिसाबले
उनीहरूले पनि त्यो यो हाम्रो धार्मिक हिसाबमा वानप्रस्थ हुने उमेर हो नि त।
वानप्रस्थ उहिले होइन। भने जस्तो सरले जे भन्नुभयो नि सुझाव, यसलाई एकोमोडेट गर्ने हो भने त अल पार्टी त छ फेरि पनि होइन, अल पार्टी छ, जेनजी पुस्ताको माग छ भन्दा जसरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरियो त्यसै गरेर निर्वाचन कानुनमा केही अध्यादेश वा कुनै बाटोबाट यो सहमति त गर्न सकिन्छ यही चुनावमै पनि होइन।
हजुर,
यो धेरै ठुलो कुरा छैन। जस्तो लार्जेस्ट पार्टीको प्रधानमन्त्री बन्ने त्यो सिम्पल कुरा भयो नि।
त्यो त नयाँ संसद बन्न के गर्न सकिन्छ, बन्न के गर्न सकिन्छ हो।
त्यही त नयाँ संसद बन्दा बित्तिकै सबैको पार्टीको घोषणापत्रमै राखेर
अब तपाईँले भने जस्तै बडापत्र चाहियो, हो डिक्लेरेसन चाहियो, common declaration.
भयो बडापत्र एउटा डिक्लेरेसन चाहियो के, common declaration चाहियो, Common declaration
Congress, UML, माओवादी लगायत यो चुनाव पछाडि
सबै। अनि त्यसमध्ये होइन, त्यसमध्ये पनि यो निर्वाचनमा भाग लिने सबै अल पार्टीको कमन डिक्लेरेसन जारी गरौँ न होइन।
हो हो
प्रधान हङ पार्लियामेन्ट हुँदाखेरि कसरी प्रधानमन्त्री हुन्छ, एक वर्षको जुन हामीले भनेका छौँ त्यो भने त्यो विश्वासको मतले नै पछाडिबाट कान समात्ने नाक समात्ने काम बन्द गरौँ होइन।
बन्न गरौँ त्यो
अनि विज्ञहरूको र निष्कलङ्क निष्पक्ष क्याबिनेट बन्छ
हो। किनकि भन्दाखेरि ओपन त्यो 6 महिनाभित्रै सांसद हुनु पर्यो, कहाँबाट कन्भेन्सनल कुरा अहिले कहाँ लागु हुन्छ भनेर।
अहिले कहाँ लागु हुन्छ, यो बडा राम्रो कुरा भन्नु सरले होइन।
हजुर,
अब त्यसो भन्दा अर्को जुन यो प्रत्यक्ष निर्वाचित जुन भन्ने एजेन्डा छ नि, यो हामी कहाँ यो भू राजनीतिसँग पनि जोडिएर आउने, त्यसमा पनि छलफल हुने गर्दाखेरि यो कति
मलाई भूराजनीतिसँग डर छैन। ल्याटिन अमेरिका र अफ्रिकामा चाहिँ इलेक्सनबाट किन डिक्टेटर जन्मन्छ भनेको प्रेसिडेन्टल सिस्टम हो। तपाईँ सायद अमेरिकन सिस्टमको कारणले होला, ल्याटिन अमेरिकाभरि अपवादमा बाहेक प्रेसिडेन्टल सिस्टम हो।
प्रेसिडेन्सियल छ, सबभन्दा बढी चाहिँ
अनि त्यहाँ सधैँ सबभन्दा बढी सडकबाट सत्ता फाल्नुपर्ने प्रेसिडेन्ट डिक्टेटर भइदियो, प्रेसिडेन्ट डिक्टेटर।
फाल्ने र मिलिट्री कु हुने ठाउँ।
पार्लियामेन्ट्री सिस्टमले प्रेसिडेन्ट अथवा कार्यपालिका प्रमुखलाई डिक्टेटर हुनबाट चाहिँ चेक गर्ने मेकानिजम धेरै छ भन्छु म चाहिँ।
र सँगसँगै अर्को जुन हामीले अघि भन्यौँ नि राष्ट्र राज्य भने जस्तै पार्लियामेन्ट भनेको त राष्ट्रको प्रतिनिधित्व हो नि, राज्यको सँगसँगै राज्यको त हो नै, त्यसो राष्ट्रको नि प्रतिनिधित्व, राष्ट्रको भनेपछि त्यहाँ त विविधताका चिजहरू प्रतिनिधित्व छन् नि।
हो हो हो, म त त्यसैले मैले प्रयोग गर्न सक्छु मेरो पछिल्लो किताबमा नेसन बिल्डिङ र state building should go together, राज्य निर्माण र राष्ट्र निर्माण सँगसँगै लानुपर्छ।
एक्जिक्युटिभ हेड भनेको
यसरी राज्य निर्माण नहोस् कि राष्ट्र निर्माण तल जाओस्, राष्ट्र निर्माण यसरी नहोस् कि राज्य निर्माण तल जाओस्, यो दुइटै सँगै जान सकिन्छ।
र अब यसैमा सर जस्तो अहिले पछि अब डिस्कोर्स चल्दैछ नि, जेनजीले पनि पार्टी फर्म गर्ने, अर्को नयाँ पार्टी आउने, वैकल्पिक शक्ति बन्ने, अथवा यिनै भइरहेका परम्परागत पार्टीले चाहिँ नि फेरि पनि लिड गर्ने, एउटा चुनावका लागि अर्को चुनावका लागि यति ठुलो विध्वंस, यस्तो जे जे हामी सुन्दैछ, रेटोरिक चल्दैछ नि त्यसमा। तर पनि फेरि पनि हरेक घटनाक्रमले एउटा नयाँ परिस्थिति त हरेक पटक जन्माएको छ, सम्हाल्न सकेनौँ हामीले, छुट्टै कुरा छ। 7 सालले एउटा जन्मायो, 46ले एउटा जन्मायो, 65 63ले एउटा जन्मायो, देखाएकै छ नि। अनि 72कै संविधानले एउटा जन्मायो, सम्हाल्न हामीले सक्यौँ सकेनौँ छुट्टै कुरा छ। यो घटनापछि परम्परागत पार्टीहरूको हेजेमोनी वा वैकल्पिक शक्तिका रूपमा वैकल्पिक पार्टीहरूको उदय, यो परिदृश्यलाई सरले कसरी आकलन गर्नुहुन्छ?
यसरी जेनजीको पार्टी बन्दैन यो कुरामा। अब जेनजीको पछाडिबाट अब जेनजी भन्दा अघिल्लो उमेरकाहरूले कसैले त राजनीतिक दल के भन्छ रजिस्टरै गरे, धरानको मेयर
गर्न सुरु पनि गरिसके। हर्क साम्पाङले श्रमिक पार्टी बनाउनु भएन
अब बाहिर धेरै सुन्नमा आएको चाहिँ बालेन शाहको पनि पार्टी बन्छ।
पार्टी, अनि सुन्न आयो कुलमान सिंह घिसिङको पनि पार्टी
उहाँले यो जेनजी अगाडि नै त्यो पार्टी फर्मेसनको कन्सल्टेसनहरू भनेको छ।
को तयारी।
त्यो यसरी हुन जे चुनाव भनेको हेट्रोजेनिटी बनाउने हो, होमोजेनिटी होइन। जेनजी पार्टी बन्न सक्दैन भने जेनजी पार्टी बन्न सक्दैन भने जेनजीकै सरकार बन्छ नि त, जेनजी सरकार बनेन नि त।
हो,
कि जेनजीको
एसपिरेसन प्रतिनिधित्व गर्ने।
भावना मूल्य मान्यतालाई मैले प्रतिनिधित्व गरेको छु भनेर चाहिँ आउँछ, त्यो आउँछ। अब यहाँ अहिलेको परिस्थितिमा जुन एकाएक साह्रै आकाश पातालै हुने खालको निर्वाचन परिणाम आउँछ जस्तो मलाई यसकारण लाग्दैन कि एउटा चुनावले होइन। म अहिलेसम्म भएका पार्लियामेन्ट्री चुनाव 15 सालको चुनाव 48, 51, 56, त्यस पछाडि 62, 64, 70, 74, 79, आठवटै पार्टीले एउटा के सन्देश दिन्छ त भन्दाखेरि पार्टी वाइज कङ्ग्रेस साह्रै पपुलर हुँदा 37% पपुलर भोट रहेछ, अनि अपवादमा 64को पहिलो संविधान साल बाहेक साह्रै अनपपुलर हुँदा त 28% रहेछ।
64 64 64 70 74 79 आठवटा चुनाव।
भने अन एन्ड एभरेज 30% पपुलर भोट चाहिँ कङ्ग्रेसको रहेछ, होइन। एमालेको पपुलर भोट यो पुरानो आठैवटा इलेक्सन, हरेक इलेक्सन फेरि एउटा आन्दोलन र क्रान्तिको चरणमा बन्छ होइन।
त्यसको उतार चढावमै छ।
बढी पपुलर हुँदा 32%, घट्दाखेरि चाहिँ 25%।
22 22 अझ 22 एकचोटि।
यो अब मैले अपवाद राखेँ 64, होइन।
अब
त्यसपछि माओवादीको चाहिँ फ्लक्चुएसन धेरै छ, फ्लक्चुएसन छ।
फ्लक्चुएसन त गजब छ उसको,
र अब के हो त भन्दाखेरि जेनजीको पार्टी नबन्न साथ त जेनजीलाई क्यास गर्ने कम्पिटिसन त हुने भयो र त्यसर्थ यसले भोट चुनाव पछाडि यो सबै नयाँ फेस आउँछ भन्ने कुरामा त्यो सम्भावना म कम देख्छु।
फेरि यिनै विचारकै आधारमा हुन्छ होला।
त्यो के हो त भन्दाखेरि चुनाव अगाडिसम्म जे जस्तो मूल्य मान्यता चुनाव पछाडिको निमित्त हो। अघि तपाईँले भनेपछि चुनावमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरूले जे जे कुरामा उनीहरू सँगै बसेर कमन डिक्लेरेसन हुन सकिन्छ हो, आन्दोलनलाई सम्मान गर्न, त्यो डिक्लेरेसनहरू चाहिँ प्रि इलेक्सनमै गरेर अनि कम्पिट गर्दाखेरि त लोकतन्त्र भनेको कम्पिटिसन हो।
अनि यो आन्दोलनलाई सम्मान गर्नु पर्यो हो।
र चुनावलाई न्यूनतम खर्चमा लाने अघि हामीले कुरा गरे जस्तै हुन सकिन्छ। रिफर्मका कुरा गर्दै गर्दै जाँदाखेरि बुँदागत रूपमा थुप्रो आउन सक्छ। तर म के भन्छु त भन्दाखेरि स्टेबल गभर्मेन्ट खोज्नको निमित्त राष्ट्रपतीय सिस्टम अथवा प्रत्यक्ष निर्वाचित कार्यकारिणीमै जानुपर्छ भन्ने छैन, यहीँभित्र पनि गर्न सकिन्छ।
त्यो भन्दाखेरि जुन आज हाम्रो परिस्थिति अथवा अहिले सायद त्यो समझदारीपूर्ण पछिल्लो आउटकम आयो भनौँ न, अन्तरिम सरकार भएर अर्को निर्वाचन, कि यो गर्नै नसकिने एक थरी मान्छेले टोटल इग्नोर गरे जस्तो एउटा चुनावका लागि अर्को चुनाव भन्ने त पटक्कै होइन।
होइन
आन्दोलनको सम्मान गर्नका लागि एक्जिस्टिङ र चुनावमा जाने पार्टीले
होइन, त्यो सम्मान केमा मुखारित हुन्छ? ल केही गरेन रे, तर कुनै पनि पार्टीले को घोषणापत्रले यो 24 गतेको म भन्न सक्दिनँ, सेप्टेम्बर 8 को विद्रोहको, जेएनजी विद्रोहको बुँदा नसमेटेको कुनै पनि पार्टीको घोषणापत्रै बन्दैन।
तर पनि जेनजी विद्रोह भनौँ न, जेनजी विद्रोह भनौँ न, पार्टी हुँदैन, बन्दैन, बन्नै सक्दैन। भन्दा त यो जेनजी विद्रोहको बेसमा आउने निर्वाचन लडिँदैछ
अब समग्र होल 100% त होइन, पृष्ठभूमिमा
होइन, यो आधारभूत रूपमा पृष्ठभूमिमा भन्दा अझै पनि उयो अँध्यारोमा
मलाई अब के हो त भन्दा त्यसको निमित्त त्यस पछाडि आउने सरकारमा जस्तै हामीले अहिले त्यसरी भयो भने के चाहिँ प्युरिफाई हुँदै जाने भन्छ नि, सकिन्छ र त्यो नक्कली भुटानी नबनोस्, सेटिङमा माइग्रेसनमा नहोस्, यो सरकारले सस्तोमा अधिग्रहण गरेर चियाबारी फेरि त्यसमा प्लटिङ गरेर महँगोमा, यस्ता कुरा सबैको ध्यान।
सुन चाहिँ छिराउने काम नहोस्, सार्वजनिक जग्गा बेच्नै नहुने नहोस्,
अब सबभन्दा ठुलो तपाईँको प्राइम मिनिस्टर रेसिडेन्टलाई के भन्छ, बालुवाटारको जग्गा हो, जग्गा हरेरामा त्यो जग्गामा चाहिँ मन्त्री संलग्न छ, न्यायाधीश संलग्न छ,
ललित निवास जग्गा समेत बेचेर खाने प्रधानमन्त्री संलग्न छ,
अनि फेरि रामदेवको नाममा अर्को छ, फेरि तमासा छ,
अर्को तमासा छ। अनि अर्को त्रिवीको जग्गा दियो भने त्रिवी नेपालको सबभन्दा पुरानो विश्वविद्यालय आदि जग्गाहरूले
आदि आदि जग्गा अतिक्रमण, यो सबै विसङ्गतिहरूलाई चाहिँ एक प्रकारले सबक सिकाउने चाहिँ यो मैले कुनै एकपल्ट यो त मिराकल हुन एक वान डे चिफ मिनिस्टर भन्छ नि, इन्डियन सिनेमा हेरेको थिएँ, त्यसरी त होइन, तर यो पिरियडभित्र चाहिँ यो इन्टरिम उहाँहरू पनि धेरै एम्बिसियस हुनुहुँदैन।
इन्डियामा एउटा फिल्म छ नि,
यही इन्टरिम पिरियडभित्र उहाँहरू एउटा
प्रशासनिक जे काम सुरुवात गर्ने हो।
सिस्टम चाहिँ सेट गरिदियो हुन्छ।
जस्तो यही अब अन्तिमतिर सर भन्दाखेरि जुन यो अहिले यो चुनाव गर्ने यो के गर्ने यस्तो भनिराखेका बेला जुन एउटा त यो गजब धक्का दियो यो जेनजी विद्रोहले होइन, सबैका जग हल्लाइदियो नि, तर त्यसपछि मानिसहरूमा एउटा चरम प्रकारको निराशा, कियस अब केही पनि हुँदैन भन्ने होइन, जसरी बिजनेस घरानाहरूमाथि आक्रमण भयो, लुटपाट भयो, अघि हामीले भन्यौँ दण्डहीनता, अहिले पछिल्लो पटक यो सरकारकै गृहमन्त्रीले को आदेशमा 24 गते पक्रिएका सबैलाई चाहिँ त्यो लुटपाटमा संलग्न भएकाहरूलाई छाडिदिने जस्तो भइसकेपछि
गृहमन्त्रीको सबभन्दा ब्लन्डर स्टेटमेन्ट यो सरकार आएपछिको यही
सरकार आएपछि भयो होइन। यस्तो घटनाले जुन एउटा विश्वास धर्म राखेको होइन, जुन सतत जुन नेपालको यसलाई
होइन। मलाई के हो त भन्दाखेरि त्यसको यो 23 र 24 छुट्याएर हेर्नुपर्छ भनेको। 24को घटनाले होटल हिल्टन वगेर को अब होटल व्यवसायमा मल्टिनेसनल कम्पनी आउँछ इन्भेस्ट गर्न,
लगानी विनोद चौधरीको सारा चाहिँ इन्स्टिट्युसन र त्यो हाउसहरूमा हानेपछि
बिजनेस हाउसेसहरू। अब के चाहिँ हो त भन्दाखेरि फतल्नु पर्थ्यो कुनै बेला विनोद चौधरीले पोलिटिकल इन्फ्लुएन्स युज गरेर त्यहाँ राजस्व नतिर्कन खाएको छ भने त्यहाँ ल्याउनु पर्यो होइन।
गरेर के लिएको छ कारबाही ल्याउनु पर्थ्यो। हो,
मलाई अझै याद छ भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि अहिलेको अर्थमन्त्री सचिव हुनुहुन्थ्यो। कुन एउटा व्यापारिक घटनाको 5 अरब कि कतिवटा ट्याक्स चाहिँ को फाइल मिलाइदिएपछि उहाँले राजीनामा दियो, उहाँलाई छ त अर्थमन्त्री, त्यो फाइल रिओपन गराउन।
छुट त्यो त अरू त्यही मान्छे छ कि त्यहाँ।
त्यस्तो खालको कितानी एबिरेसन भन्छ अङ्ग्रेजीमा, के भन्छ, अपराधको कितानी सजाय गराउनु त अन ब्ल्याकमा त्यो साह्रै अनफेयर हो कि अर्थनीतिभन्दा राजनीति चल्छ, अर्थनीति नभएको समाज गतिशील हुन्छ हुँदैन नि त।
तर त्यो मैले त्यही भने यो जुन बिजनेस कम्युनिटी यिनीहरूको
यो त्यसकारण म यो कुरा जेनजीबाट पर राखेको मैले पनि यो 24 गतेको घटना 23 गतेको घटना चाहिँ नमिसाउँ भन्छ।
हो म नमिसाउँ र जुन बिजनेस कम्युनिटीको मोरल हाई गर्न सकिएन भने त हामीले चाहिँ उदार लोकतन्त्रको जुन अभ्यास गरेका छौँ नि, यो जुन आज जतिसुकै हाम्रो आदर्श जतिसुकै उदार चित्त भए पनि जसरी अन्तर्राष्ट्रिय समुदायका कतिपय विकसित भनिने देशहरूले नेपालीहरू भनेको हिजो
होइन, हामीले जति लेभलमा गरे हुन्छ, फलाना मारवाडीसँग यो डिल गर्यो यो गर्यो भने हामी चाहिँ अलिअलि हामी जानकारी राख्छौँ। इन्टरनेसनल कम्युनिटीमा त त्यो हुँदैन। इन्टरनेसनल कम्युनिटीमा के हुन्छ भने एउटा बिग बिजनेस हाउस उसको चाहिँ प्रपर्टी डिस्ट्रोय गर्यो, उसको इन्डस्ट्री ध्वस्त पार्यो, हिल्टन होटल मल्टिनेसनल, यो न्युज त त्यसरी जान्छ नि।
त्यो मतलब छैन, हाउसलाई हान्यो त्यो
त्यो त के हो त भन्दाखेरि मलाई डर त्यही हो चाहिँ यसको इकोनोमिक इम्प्याक्ट। म अघि डेलिबरेटली वर्ड के हो त भन्दाखेरि यो 24 गते र 23 गते घटना छुट्याएर हेर्नुपर्छ भनेर तपाईँ हामी यहाँ बसेर वाच गरेकाले भन्न सक्छ, बाहिर बसेकालाई त्यो थाहा छैन।
भनियो एउटै भनिन्छ, एउटै भनेकै त्यही।
बाहिर बसेर त्यसैले के हो त भने जेएनजीले पुनः रिपेयरिङ, पुनर्निर्माणमा उसको एउटा यो जुन एउटा के भन्छ उनीहरूको डिजिटल प्लेटफर्म छ, डिजिटल प्लेटफर्म युज गरेर 1 विकसम्म 100 जना सिंहदरबार रिपेयर, 100 जना पार्लियामेन्ट रिपेयर, 100 जना के भन्छ सुप्रिम कोर्टमा रिपेयर, राष्ट्रपति, यो जुन जुन छ नि पब्लिक प्रपर्टी हो,
जुन न्यारेटिभ चाहिँ बनिएको छ नि डिजिटल सुप्रिम कोर्ट जति पब्लिक प्रपर्टी ध्वस्त भए तिनीलाई चाहिँ मलम लगाउने र यही समयमा
त्यो रिगेन गर्न सक्छ। इन्टरनेसनल कम्युनिटीले के भन्छ भन्दा कुनै गल्ती भएको छ भने क्विकली त्यसलाई चाहिँ करेक्ट गराएको छ।
करेक्ट गरेको छ है, उनीहरू त्यसमा संलग्न छैनन् है भन्ने त व्यवहारिक रूपमा देखिनु पर्यो, नत्र त हाम्रै जेनजी पुस्ता सबैप्रतिको हिलो पनि त छापिया छ यो आन्दोलन, यो विस्फोटले।
हो, त्यस
त सर अब यसको हामीले कुरा गरिसकेपछि फेरि पनि यो पोलिटिक्सलाई कचल्टाइरहने भन्छन् नि, एउटा बडा अप्ठ्यारो शब्द नेपालीको, त्यो संसद पुनर्स्थापनाको अर्को फन्डा उठ्न सक्ने
यो दुईटा हो, एउटा त छोड्नु पर्दैन। पुनर्स्थापित संसद पुनर्स्थापना भनेको फेरि कङ्ग्रेस एमालेको उनीहरूको दिल्ली अहिले दिल्ली जिल्लामा त्यो वैधानिकता घटेकोलाई वैधानिकता पुनर्स्थापना हो।
यही जे छ एक्जिस्टिङ
तर मलाई लाग्छ त्यसैमा किन स्थिर हुँदैन भन्दाखेरि यो विद्रोहबाट उत्थान हुने नयाँ शक्तिको चाहिँ लेजिटिमेसी, वैधानिकता पनि निर्वाचनैबाट हुन्छ। कङ्ग्रेस र एमालेमा जे जति ह्रास कम गरेर पुनर्स्थापित, हिजो जति सिट नहोला, हिजोभन्दा केही सिट घट्ला, तर फेरि पनि समाजमा पुनर्स्थापित गर्ने त निर्वाचनै हो।
घट्ला,
तसर्थ निर्वाचन शब्द जसले जे प्रयोग गरे पनि कसैले भन्दा यही निर्वाचन प्रत्यक्ष कार्यकारिणीको हुनुपर्छ भन्नेहरू भन्ने गर्छ होइन।
यो त च्याप्टर क्लोज भयो होला।
अनि पार्लियामेन्ट्री स्टेट माग रहिरहन्छ, तर के हो त भन्दाखेरि दुवैको निमित्त के हो त भन्दा आफूलाई उभ्याउने सेफ ल्यान्डिङ चाहिँ निर्वाचन हो।
माग त सेफ ल्यान्डिङ भनौँ न निर्वाचन हो। हस् सर।
हस्, धन्यवाद।